श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 34औं प्रकरण सनन्द आरबीको। मेरो परिवारमा धेरै मानिसहरू छन्, त्यसकारण मेरो बोलीमा केही भन्दछु। म मेरो मनका कुरा भन्दछु, जसको नाम अति महत्त्वको छ। जसले आफ्नो नाम इमाम राखे पछि उनलाई आदमी भन्ने छन्, तर यी कुरान सम्झिँदैनन्। मैले सुन्दर साथका लागि त्यहाँबाट केही ग्रहण गरेको छु। जुन कुरा मेरो मनमा छ त्यो कुरा गुप्त राख्दिनँ। तिमीहरू मेरै समूहका हौ, जो तिमीहरू आफूलाई मुस्लिम मान्दछौ। अरबको जमिन कस्तो छ त्यो तिमीहरूलाई थाहा छैन। सबैलाई मुक्का मारेर अलीले सबैलाई मुस्लिम बनाए। यिनका भित्री र बाहिरी आँखा नै छैनन्, यिनका कान पनि छैनन् र यिनीहरूको बुद्धि पनि छैन। मैले यिनीहरूलाई बहादुरीले मुक्का हानेर मुसलमान बनाएँ, तर जो अरबका मूर्खहरू छन् तिनले इस्लाममा इमान ल्याएनन्। त्यसकारण मैले यमनवासीहरूलाई भने, तिमीहरू मुसलमानमा कुनै ऐश्वर्य नै छैन। हिन्दका मुसलमानहरूमा इमान रूपी ऐश्वर्य छ र ती परमात्माका वचनलाई पनि शिरोधार्य गर्दछन्। यस कुराको प्रत्यक्ष जानकारी भएको छ, हाम्रा प्रभु हिन्दुस्तानमा आउनेछन्। यस्तो रसुल मोहम्मदले भनेका थिए। फेरि भनेका थिए, सही मेरो स्थान हिन्दुस्तान हो। यसलाई परमात्माले कहिले रद्द गर्नुहुन्न भनेर रसुल मोहम्मदले भनेका थिए। मतलब परमात्माको हुकुम कहिले परिवर्तन हुँदैन। त्यसकारण यी मुसलमानहरूका लागि इमाम मेहदी हिन्दुस्तानमा अवतरित भए। तिमीहरू जो कोही साँचा मुस्लिम हौ भने मोहम्मद रसुलले भनेका कुरा मान्नेछौ। जब तिमीहरू हिन्दका मुसलमानहरूसँग आश्रय माग्नेछौ तब तिमीहरूलाई विश्वास हुनेछ। यो कुरो दिमागले राम्ररी विचार गर। बेलायती मोज मजामा परित्याग गरेर हिन्दुस्तानका मुसलमानहरूसँग क्षमा माग। जस जसले म रसुलका कुरालाई प्रेमले अङ्गीकार गरे तिनले प्रेमका लागि इमाम मेहदीले आफूलाई त्यहाँ अवतरित गराउनुभयो। यिनैका लागि इमाम आएका हुन्। तर जसलाई रसुलले परित्याग गरे तिनका लागि म के गर्न सक्दछु? तर जुन अरबको भूमि छोडेर जो हामी समक्ष आएका छन् तिनलाई इमामले रक्षा गर्नेछन्। हे मेरा हिन्दुस्तानका मुसलमान हो, म त साँचो भन्दैछु, तिमीहरूसँग इमान्दारी छ, शक्तिशाली पनि छौ र साथै साँचो कुरान पनि तिमीहरूसँग छ। पहिले रसुल म भित्र आउनुभयो, त्यस कुरालाई कसैले बुझेनन्। अब सबै सम्झनेछन्, किनभने रसुलका बानी कुरान यहाँ आएको छ। जो मुस्लिम बन्ने तिमीहरू परमधामबाट आएका हौ, यो खेल पनि तिमीहरूकै लागि निर्माण भएको हो। खेल हेरिसकेपछि फेरि हामी सबै मुसलमानहरू परमधाम फर्कनेछौँ। हामी मुसलमानहरू सबै परमात्माका अङ्ग एकै हौँ र हाम्रो असल घर परमधाम पनि एउटै छ। हाम्रा मालिक एकै छन् र त्यहाँ मुसलमान बिना अरू कोही छैन। हे मेरा प्रिय, सबै मुसलमानमा सिन्धका धेरै छन्। अब म सिन्धका मुसलमानहरूका लागि सिन्धी भाषामा भन्दछु र त्यसपछि हिन्दुस्तानका मुसलमानहरूका लागि हिन्दीमा पनि भन्नेछु। हे मेरा प्रिय, सबै मुसलमानमा सिन्धका धेरै छन्। अब म सिन्धका मुसलमानहरूका लागि सिन्धी भाषामा भन्दछु र त्यसपछि हिन्दुस्तानका मुसलमानहरूका लागि हिन्दीमा पनि भन्नेछु। चौपाई 18, प्रकरण 34, चौपाई 1195। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 35औं प्रकरण सिन्धका मुसलमानहरूलाई प्रबोध। परमधामका ती ब्रह्मात्माहरूका लागि सिन्धी भाषामा भन्दछु, जसलाई हजरत मुहम्मदको बानीप्रति साँचो विश्वास छ। ब्रह्मात्माहरू सदा सर्वदा महदी मुहम्मदलाई प्रिय छन्, यो कुरा सत्य सम्झनु। जब प्रियतम परमात्मा स्वयं आउनुभएको थियो तब सबै ब्रह्मात्माहरूलाई अखण्ड आनन्द प्राप्त भएको थियो। भारतवर्षका मानिसहरूको के कुरा गरौँ, परमात्माले तिनलाई अति आनन्द प्रदान गर्नुभएको छ। सम्पूर्ण जगतका मालिक सद्गुरु रूपमा यहाँ अवतरित हुनुभएको छ, जसबाट सबैको भाग्यको उदय भएको छ। हे सुन्दर साथजी, रसुल मोहम्मदका कथन अनुसार परमात्मा स्वयं सद्गुरु बनेर हामीलाई बोलाउनका लागि आउनुभएको छ।
उहाँको दर्शनका लागि सारा संसार उर्लिएको छ। अब सबै उहाँलाई प्रणाम गर्दछन्। सिन्ध प्रदेशलाई अभिनन्दन प्राप्त भयो। धर्माचार्य, गुरु, सन्यासी यी सबैको मन कामना पूर्ण हुनाले सबै आनन्दले आत्मा विभोर भए। परमात्मा सद्गुरु रूपमा भारतवर्षमा विराजमान हुनुभएको छ। उहाँको दयाको वर्षा 14 लोकमा भयो। सिन्धकी सखीलाई पनि सौभाग्यको आनन्द प्राप्त भयो, जसलाई सद्गुरुका सत्य वचनमाथि पूर्ण विश्वास छ। जसरी अरबका रसुल अल्लाहका प्रिय मानिन्छन्, त्यसै गरी सिन्धकी विदुषी सखी इन्द्रावती धामधनीकी प्रिय आत्मा मानिन्छन्। धामधनीकी प्रिय आत्मा मानिन्छन्। विश्वास पात्रमा पनि उनी अग्रगण्य छिन् र उनी प्रेमका भण्डार हुन्। म सिन्धकी अग्रगण्य इन्द्रावती ब्रह्मस्वरूप सद्गुरुकी अङ्गना हुँ। सद्गुरुले आफ्नो दायित्व मलाई प्रदान गर्नुभयो। मेरो प्रिय प्रभु आउनुभएको छ, म पनि आफ्ना प्रियतम प्रभुका साथमा छु। उहाँ भारतवर्षमा आएर रहनुभएको छ। सिन्धकी शिरोमणि सखी इन्द्रावती मानेर उहाँले मलाई यो दायित्व सुम्पन्नु भएको छ। श्रीकृष्णजीले सुन्दरबाईसँग भन्नुभएको थियो, सिन्धकी सखी इन्द्रावतीलाई यसरी सन्देश दिनु, तिमी परमात्मा स्वरूप सद्गुरुकी अति प्रिय हौ। सिन्धकी सखी र हिन्दकी सखी तिमी सुन्दरबाई सबै ब्रह्मात्माहरूका अग्रणी हुनेछौ। त्यसपछि रोम र श्याम, सेता र काला सबै मानिसहरू तिमीहरूको अनुसरण गर्नेछन्। अब म सत्य परमात्माको कुरा गर्दछु जो भारतवर्षमा आएर बस्नुभएको छ। सर्वप्रथम सद्गुरुले यहाँ आएर सबैको नेतृत्व गर्दै नास्तिकतालाई हटाउनुभयो। सद्गुरुले एकै सत्य धर्मको स्थापना गर्नुभयो, जसबाट सबैको शङ्का हट्यो। उहाँले यस संसारमा अखण्ड परमधाम प्रकट गर्नुभयो, जहाँ स्वयं परमात्मा विराजमान हुनुहुन्छ। आकाश र पृथ्वी मध्ये अब एक परमात्माका अतिरिक्त अरू कोही परमात्मा कहलाउने छैनन्। ती स्थान सबै अस्तित्वहीन भए, जहाँ नश्वर जीवहरू नमन गर्दछन्। जब सत्य स्वरूप परमात्मा प्रकट हुनुभयो, तब अरू कसैको वन्दना कसरी हुन सक्दछ? अब तारतम ज्ञानरूपी अखण्ड सूर्य उदय भयो र म सम्पूर्ण रूपले अज्ञानरूपी अन्धकार मेटियो। अब तारतम ज्ञानरूपी अखण्ड सूर्य उदय भयो र सम्पूर्ण रूपले अज्ञानरूपी अन्धकार मेटियो। अन्तिम समयका धनी प्रकट भएपछि विश्वमा ब्रह्म विषयक खिचातानी समाप्त भयो। ब्रह्मात्माहरू जागृत भएर उभिए तथा श्रद्धाहीन मानिसहरू नर्कको आगोमा परे। यस संसारमा कैयौँ ज्ञानी पुरुषहरू भए जो परमात्मा नजिकका कहलाउँथे। विश्वमा त्यही धर्म सर्वोच्च कहलायो जसमा ब्रह्मात्माहरू शिरोमणि कहलाए। सराह कर्मकाण्डलाई प्राथमिकता दिनेका लागि शिर झुकाउने स्थान मक्काबाट यस्तो पुकार आयो। 7 व्यक्ति नै परमात्माप्रति विश्वास राख्नेहरू भए, अन्य सबैलाई अविश्वासले घेर्यो। यसरी श्रीकृष्णजीले सुन्दरबाईलाई भनेका थिए, तिमी सिन्धकी आफ्नी बहिनी इन्द्रावतीलाई यो समाचार दिनु। जो ब्रह्मात्माहरू छन् ती हाम्रा कुरा सुनेर एक क्षण पनि संसारमा रहने छैनन्। परमधामको अखण्ड आनन्द यस संसारमा पाउने यो स्वर्णिम मौका हो। यसपछि जब संसारमा यो सुख पाउनका लागि मानिसहरू उर्लिनेछन्, तब लाखौँ मानिसहरूले सोध्नेछन्, तर उत्तर कसले दिने? परमधामका सबै ब्रह्मात्माहरू आएर मिले, तर प्रभातको यो सुख फेरि कहिले प्राप्त हुनेछ? परमधामको अखण्ड आनन्द जसलाई अक्षरातीत प्रभुले स्वयं यहाँ वर्षाउनु भएको छ, त्यसलाई को ग्रहण गर्न सक्दछ? सबै ब्रह्मात्माहरूलाई परमधाममा यो अखण्ड सुख प्राप्त छ, तर यस संसारमा यो सुख ब्रह्मात्माका अतिरिक्त अरू कसैलाई पनि प्राप्त हुन सकेन। यस नश्वर संसारमा पनि प्रभुले यो सुख हामीहरूलाई 3 पटक प्रदान गर्नुभयो। व्रजरासको यो सुख हामीले अनभिज्ञ अवस्थामा प्राप्त गर्यौं, त्यसको वर्णन म कसरी गरौँ? जसरी व्रजको सुख सपनामा प्राप्त गर्यौं, त्यसै गरी रासको सुख पनि रातमा नै लियौं, तर अब जागृत ब्रह्माण्डमा जागृत अवस्थामा दिनको सुख प्राप्त भएको छ। यो प्रभुको असीम दया हो। प्रभुले जुन सुख अनभिज्ञ अवस्थामा दिनुभयो, त्यसको आनन्द पनि यहाँ प्राप्त भएको छ। परमधामका करोडौं आनन्द पनि हामीले यहाँ प्राप्त गर्यौं। यो सुखको महिमाको वर्णन नश्वर जिब्रोबाट हुन सक्दैन। जसले यो सुख अनुभव गरेको छ त्यसले नै यो जान्न सक्दछ। जागृतको यस ब्रह्माण्डमा परमधामको जुन सुखको अनुभव प्रभुले यसै संसारमा गराउनुभयो त्यसको वर्णन म कसरी गरौँ? यी ब्रह्मात्माहरूको शक्तिले संसारका सबै जीवहरूलाई अखण्ड मुक्तिस्थलको आनन्द प्राप्त भयो। यस सुखको महिमाको वर्णन हुन सक्दैन जसलाई सारा विश्वले प्राप्त गर्यो। सबै धर्म ग्रन्थ, वेद, कतेबमा परमात्माको अवतरणको सम्बन्धमा जे भनिएको थियो त्यो संकेतको रहस्य पनि स्पष्ट भयो। परमधामको अखण्ड आनन्द तिनलाई पनि दिइयो जो दिन रात दुःखको जन्जालमा परेका छन्। 11औं सदीमा आत्मा जागृत हुनेछ, यसरी कुरानमा लेखिएको छ, जो गुह्य संकेत पनि अब स्पष्ट भयो। कुरान अनुसार 12औं सदीमा आकाश र पृथ्वीका सबै अरू जीवको पनि आत्मा जागृत हुनेछ। यो कुरा जानकार व्यक्तिले नै जान्दछ। यसरी 13औं सदीमा सारा संसार अखण्ड हुनेछ, सबै जीव मुक्तिस्थलमा पुग्नेछन्। सद्गुरुकी अङ्गना म महामतीले कुरानलाई यसरी स्पष्ट पारेको छु। यसरी 13औं सदीमा सारा संसार अखण्ड हुनेछ, सबै जीव मुक्तिस्थलमा पुग्नेछन्। सद्गुरुकी अङ्गना म महामतीले कुरानलाई यसरी स्पष्ट पारेको छु, यसरी स्पष्ट पारेको छु। चौपाई 30, प्रकरण 35, चौपाई 1225। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 36औं प्रकरण सनन्द ईसा इमामको न्याय। सर्वप्रथम ईसा आएर सत्य धर्मलाई सुनियोजित रूपले प्रतिष्ठित गरे। त्यसपछि रसुल इमाम अवतरित भएर मायारूपी शैतानका सारा हतियार काटिदिए। अब म शब्दातीत परमात्माको शोभाको वर्णन गर्दछु, जो शब्दद्वारा सम्भव छैन। त्यसकारण जे भन्नु छ त्यो संसारमा शब्दमा नै भन्नु पर्दछ, नत्र भने कुन भाषाले व्यक्त गरौँ। परमात्माको सिंहासनको शोभाको विशेषताको वर्णन यस जिब्रोको बलले हुन सक्दैन। नास्तिकता रूपी अज्ञान रात्रि मानव अवसान भयो र दिनको प्रभातको उदय भयो। सद्गुरु स्वयं ब्रह्मज्ञानको तेज लिएर उभिएका छन्, जसको आलोकको लेखाजोखा सम्भव छैन। त्यसैगरी परमात्मा समीपस्थ ब्रह्मात्माहरूको वर्णन गर्नु पनि यो नश्वर जिब्रोद्वारा सम्भव छैन। अगाडि नै अक्षरको बुद्धि असराफिल र उनको आवेश जिब्रिल उभिएका छन्। अखण्ड परमधामका अधिपति परमात्माको आवेश ब्रह्मात्माहरूमा प्रवेश गरेको छ। यसरी अन्तिम समयमा न्याय दिनका लागि परमात्मा रूपमा अवतरित सद्गुरु मेरो हृदय रूपी सिंहासनमा आसीन हुनुभएको छ। उहाँको शिरमा छत्र छ र उहाँलाई चमरद्वारा अम्किँदैछ। सद्गुरुका साथ परमात्माका सन्देशवाहक रसुल मुहम्मद र अली पनि आएर मिलेका छन्, जसबाट घर घरमा बधाई हुन लाग्यो। परमधामका ब्रह्मात्माहरू अहिलेसम्म गुप्त थिए, तिनको अवतरणको समाचार सर्वत्र प्रकाशित भयो। अब ती सद्गुरु रूपमा आउनुभएका परमात्मालाई घेरेर बसे। त्यसकारण घर घरमा बधाई हुन लाग्यो। अनेक ऋषि महर्षिगण, पैगम्बरगण, देवी देवता, अवतार आदि सबै न्यायाधीश बनेर सद्गुरु रूपमा आउनुभएका परमात्माका अगाडि उभिए। त्यसकारण घर घरमा बधाई हुन लाग्यो। जति पैगम्बरद्वारा आध्यात्मिक पुस्तक तोरात, जम्बुर, इन्जिल र कुरान अवतरित भए तथा जो श्रेष्ठ एवं शिरोमणि कहलाए, ती सबै पनि आफ्ना अनुयायी मुसलमानहरूका साथ सद्गुरुको रूपमा आएका परमात्माका साथ समाहित भए। त्यसकारण घर घरमा बधाई हुन लाग्यो। मुसलमानहरूमा पनि विभिन्न प्रकारका भेष धारण गर्ने धर्मगुरु, पीर, सन्त, फकीर, साधारण मानिस सबै सद्गुरुका चरणमा आए। त्यसकारण घर घरमा बधाई हुन लाग्यो। विश्वमा फैलिएका विभिन्न जाति एकसाथ मिलेर आइरहेका छन् र सबैलाई सद्गुरुभित्र परमात्माको दर्शन भइरहेको छ।
त्यसकारण घर घरमा बधाई हुन लाग्यो। चारै दिशाबाट सबै मानिसहरू एकै द्वारमा आइरहेका छन्, सबै मंगल बधाई गाइरहेका छन्। त्यसकारण घर घरमा बधाई हुन लाग्यो। विभिन्न जाति वर्ण र वेशधारीहरूमा जसले परमात्माको विषयमा सुनेका थिएनन् ती पनि आनन्द उल्लासका साथ आउन लागे। त्यसकारण घर घरमा बधाई हुन लाग्यो। विश्वमा असंख्य सचराचर प्राणी सद्गुरु रूपमा आउनुभएका परमात्माको दर्शनार्थ दौडेर आइरहेका छन्, जसबाट घर घरमा बधाई हुन लाग्यो। 14 लोकका सबै जीव जसले नरनारीका शरीर धारण गरेका छन् ती सबैका दृष्टि न्यायको सिंहासनमा विराजमान परमात्माका चरणमा स्थित छन्। जब सम्पूर्ण जगतका सृष्टिकर्ता परमात्मा स्वयं सद्गुरु रूपमा अवतरित भए तब सबैलाई उनीप्रति विश्वास जाग्यो। अब अरू सबै मत अस्तित्वहीन भएर परमात्माद्वारा प्रशंसित सत्य धर्म नै यस मायामय प्रवाहमा स्थित रह्यो। सृष्टिका सबै जीव परब्रह्मको जातिका हुन्, जसका अतिरिक्त अरू कुनै जाति छैन। अब त एक प्रभु र एक संसार नै रह्यो, बाँकी सबै मेटिए। यस भूतलमा अवतरित परमात्माको दर्शनका लागि जगतका सबै मानिसहरू एकत्रित भएका छन्। तारतम ज्ञानद्वारा सबैको हृदय निर्मल भएपछि सबैको हृदयको अज्ञान रूप अन्धकार मेटियो। सबै सूत्रबद्ध भएर खानपानमा लागेका छन् र अद्वैत भावले एकै परमात्माको वन्दना गर्दैछन्। सबैका भिन्न भिन्न स्तरहरूको विविधता भेटिनाले एउटा नयाँ रीति र व्यवस्थाको सूत्रपात भयो। आत्मा जागृतिको यस महान मिलनमा परमात्माको परिचय सर्वत्र फैलियो र सबै घरमा आनन्द उल्लास हुन लाग्यो र चारै दिशामा बाजा बज्न लागे। आत्मा जागृतिको समयमा अन्तिम धर्म गुरु रूपमा परमात्मा प्रकट भएपछि सर्वत्र विचित्र वाद्य यन्त्र बज्न लागे। त्यसको म कहाँसम्म वर्णन गरौँ? वाद्य यन्त्र पनि असंख्य छन् र बजाउने रीति पनि अतुलनीय छ। रसुल मुहम्मदले पहिले नै भनेका थिए, जब कुरानको गूढ रहस्य स्पष्ट हुनेछ तब सम्झनु अब सबैलाई न्याय प्राप्त हुनेछ। तब अज्ञान रूप अन्धकार यसरी उड्नेछ, कहिल्यै त्यहाँ छाया परेको थिएन। प्राचीन समयदेखि लिएर मध्यकालसम्म र वर्तमान समयसम्म पनि कसैबाट कुरानका यी गूढ रहस्य स्पष्ट भएका थिएनन्। जब ती सारा रहस्य स्पष्ट हुनेछन् तब सबैले न्याय प्राप्त गर्नेछन्। रसुल मुहम्मदले कुरानका केही रहस्य गुप्त राखेका थिए। अब परमात्माले ती रहस्यलाई यस बेला धर्मगुरुको मुखबाट स्पष्ट गराएर सबैलाई यी न्यायाधीशहरूको परिचय गराउँदैछन्। गूढभन्दा पनि गूढ रहस्य रसुलले दर्शन म्याराजको बेला परमात्मासँग सुनेका थिए, तर उनले ती रहस्यलाई कुरानमा लेखेका थिएनन्। त्यसको तात्पर्य यस्तो थियो, यस्ता रहस्यमय कुरा अन्तिम न्यायाधीशको मुखबाट निकालेर यी न्यायाधीशको परिचय गराउन चाहन्थे। यसै उद्देश्यले यी कुरा गुप्त राखिएका थिए। त्यसकारण यी न्यायाधीशलाई न्यायको कुशलताद्वारा नै चिन्नुहोस्। कुरानको गूढ रहस्यको स्पष्टीकरण नै न्यायाधीशको परीक्षा हो। मूल सम्बन्धका कारण रसुल मुहम्मदलाई ब्रह्मात्माहरू अति प्रिय लाग्दछन्। त्यसकारण ती आत्मा जागृतिको बेलामा पनि यसै कुरानलाई लिएर अन्तिम धर्म गुरुका साथ उभिएका छन्। यसरी रसुल मुहम्मद बिना अन्तिम समयका धर्म गुरुको परिचय कसले गराउने थियो? प्रारम्भदेखि नै उनको परस्पर सम्बन्ध थियो। त्यसकारण रसुल मुहम्मदले केही गूढ रहस्य सांकेतिक भाषामा लेखेका थिए। यही कुरानले ब्रह्मात्माहरूको समाचार दिइरहेछ। त्यसकारण थाहा हुन्छ अन्तिम समयमा न्याय दिने न्यायाधीश तथा सद्गुरुको अलग स्वरूप छैन र ती भिन्न कसरी हुन सक्दछन्। यसरी सद्गुरु प्रदत्त तारतम ज्ञानको महत्व अवर्णनीय छ। स्वयं परमात्माले हामीद्वारा यसको महत्वको वर्णन गराउनुभयो, किनभने कुरानका यी रहस्यको स्पष्टीकरण परमात्माको शक्ति बिना सम्भव थिएन।
कुरानका गूढ रहस्य कहिल्यै पनि कसैले त्यसकारण स्पष्ट गरेका थिएनन्। यसै कुरानमा नै यस्तो भनिएको छ, अन्तिम समयका धर्मगुरुका अतिरिक्त कसैद्वारा पनि यो स्पष्ट हुने छैन। यिनै रहस्यलाई मद्वारा स्पष्ट गराएर प्रभुले मलाई आदेश दिनुभयो, तिमी यी रहस्य ब्रह्मात्मा र ईश्वरी सृष्टिका सम्मुख प्रकट गर, किनभने तिनलाई नै परमात्माका चरण कमलसित प्रेम छ। सद्गुरुले मलाई यसरी भन्नुभएको थियो, कुरानको प्रत्येक शब्दको अर्थमा अनेक गूढ रहस्य लुकेका छन्। तिनलाई तिमी ब्रह्मात्माहरू समक्ष प्रकट गर्नु, किनभने यी ब्रह्मात्माहरू मलाई अति प्रिय लाग्दछन्। त्यसकारण हे सुन्दर साथजी, अब तपाईहरू सुन्नुहोस्, आफ्ना कानलाई तत्पर बनाउनुहोस्, फेरि चिन्तनशील भएर विचार गर्नुहोस्, तब यी कुराहरूको मूल रहस्य जान्नुहुनेछ। यहाँ प्रत्येक प्रसङ्गका साक्षीहरू दिएका छन्। ती साक्षीहरूको पनि एक एक चरण तथा त्यसको पनि एक एक शब्दको भाव ध्यानपूर्वक ग्रहण गर्नुहोस्। परमात्माको आवेशको ज्योति एकै स्थानमा हुन्छ। अब यो मबाट नै चारैतिर फैलिनेछ। मेरा अतिरिक्त अरू कसैबाट पनि। श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 37औं प्रकरण। सनन्द फरिस्ता प्रलय आखिरी मुक्ति अन्तिम प्रलयको। अब म अक्षर ब्रह्मद्वारा उत्पन्न नूरी फरिस्ताको वर्णन गर्दछु। तीमध्ये जो जुन स्थानमा छ त्यसको विवरण सद्गुरु बिना अरू कोही भए भन्न सक्दथ्यो। अक्षर ब्रह्मद्वारा उत्पन्न यी पाँच फरिस्ता परमात्माको आज्ञाले नै अस्तित्वमा आएका हुन्। यसरी अक्षर ब्रह्मद्वारा उत्पन्न यी पाँच फरिस्ता परमात्माको आज्ञाले नै अस्तित्वमा आएका हुन्। यसरी अक्षर ब्रह्मको एक पलकको पनि चार भागमा उनी यस्ता अनेक ब्रह्माण्ड बनाउँछन्। यी पाँच फरिस्ता मध्ये एक जिब्रिल नामक फरिस्ता रसुल मुहम्मदका साथै आयो। त्यो ब्रह्मात्माहरूका लागि अक्षरधामबाट यस संसारमा आएको हो। परमात्माले त्यसलाई ब्रह्मात्माहरूको सिफारिसका लागि वकिल बनाएर पठाएका हुन्। यसका अतिरिक्त यस जगतको खेलका आधार स्वरूप अरू चार फरिस्ता देवदूत मानिएका छन्। यी सबै वास्तवमा अक्षरकै अङ्ग स्वरूप हुन्। 14 लोक सबै यिनको नै विस्तार हो। यी चारैमा एकको नाम अजाजिल हो, त्यसैबाट सबै जीवको उत्पत्ति भएको हो। अर्को असराफिल फरिस्ता छ, त्यसको प्रकट हुने समय अन्तिम समय मानिएको छ। त्यसकारण यो अब अक्षरधामबाट आउनेछ। अजाजिल र असराफिल यी फरिस्ताको उद्गम स्थान एकै हो। अब अजाजिलबाट उत्पन्न जीवको विवरण पनि विवेकपूर्वक भन्दछु। अक्षर ब्रह्मको अंशबाट उत्पन्न अजाजिलबाट ब्रह्माजी र भगवान शङ्कर यसरी दुई देवदूत फरिस्ता उत्पन्न भए। ती दुवैबाट एक ब्रह्माजी मेकाइल सबै प्राणीहरूको पालनका लागि विभिन्न सामग्रीहरूको सृष्टि गर्दछन् र अर्का भगवान शङ्कर इजराइल सबै जीवहरूको हरण गर्दछन्। यसरी उत्पन्न भएका यी दुवै फरिस्ता मायावी जगतलाई धारण गरेर बसेका छन्। अन्तमा यी दुवै अक्षर ब्रह्मका दृष्टिमा अंकित भएपछि अखण्ड हुनेछन्। यी चारै फरिस्ता उत्पन्न भएर जसका लागि कर्तव्य परायण बनेका छन् र जुन कार्य तिनलाई सुम्पिएको छ त्यसका लागि ती त्यसै स्थानमा निरन्तर आफ्नो कर्तव्य पालन गरिरहेका छन्। यी दुवैको विवरण यहाँ दिन्छु। एक फरिस्ता मेकाइल ब्रह्माजी सांसारिक प्राणीहरूका शरीरको सृष्टि गरेर खेल सम्पादन गर्दछन्। अर्का अजाजिल भगवान विष्णु यी प्राणीहरूको पालन पोषण गर्दछन्। तेस्रा इजराइल भगवान शङ्कर अलग अलग प्राणीहरूलाई छानी छानी संहार गर्दछन्। र चौथा इसराफिल अक्षर ब्रह्मको बुद्धि अज्ञान रूप अन्धकारलाई हटाएर सबै जीवहरूलाई अखण्ड मुक्ति स्थानमा मुक्ति दिनेछन्। यसरी उत्पन्न यी चारै फरिस्तामाथि अक्षर ब्रह्मको दृष्टि रहन्छ।
यी कसरी रूप धारण गरेर यस रचनाका पात्र बनेका छन्, म त्यसको फेरि विवरण दिन्छु। यसरी अक्षर ब्रह्मबाट उत्पन्न भएका यी देवदूतबाट सम्पूर्ण जगतको विस्तार भएको छ। 14 लोकमा स्थावर र जङ्गम जति पनि रचना छन्, ती सबै यिनकै छुटा विस्तार हुन्। अज्ञानका कारण अजाजिल फरिस्ताले परमात्माको आदेश उल्टायो, त्यसकारण त्यसलाई असत्य मायाद्वारा बनाइएको यस जगतको सिंहासनमा बसाइयो। यसै अजाजिलद्वारा अरू असंख्य फरिस्ता उत्पन्न हुन्छन् र सपना झैँ जगतमा खेल्ने सबै जीवहरूमा पनि प्राण रूपले यही अजाजिल रहन्छ। जगत शिरोमणि यस फरिस्तामाथि निराकार जुलमतको पर्दा लागेको छ। परमात्माको आदेश नमान्नाले यसलाई अखण्ड स्थलबाट हटाइएको थियो। सपनाका जीव यसलाई नै सत्य परमात्मा मानेर पूजा गर्दछन्। मूल रूपमा त यो अक्षर ब्रह्मको अङ्गबाट उत्पन्न भएको हो, तर परमात्माको आदेशद्वारा पछाडि हटाउनाले यो नश्वर जगतको साम्राज्य लिएर बसेको छ। जब उनलाई आफ्नो मूल सम्बन्धको शुद्धि भयो, तब लज्जित भएर त्यो पछाडि हट्यो। स्वयंबाट उत्पन्न दुई फरिस्ता मेकाइल र इजराइलमाथि संसारको भार सुम्पेर उनी स्वयं तीदेखि भिन्न रहन लागे, जसबाट ती दुवै जगतमा शिरोमणि कहलाउन लागे। यी दुवै मध्ये एक मेकाइल ब्रह्माजी आफ्नो बुद्धि र बललाई विस्तार गरेर बसी बसी सबै प्राणीहरूलाई अन्न, पानी, घाँस आदिको व्यवस्था गरिदिन्छन्। मृत्युका देवता इजराइल महादेव आफ्नो आदेशद्वारा सम्पूर्ण संसारमा बलपूर्वक आफ्नो शासन चलाउँछन्। सांसारिक खेलमा मग्न रहने सपनावत जीवमाथि यिनै इजराइलको आज्ञा चल्दछ। इजराइल स्वयं विनाश फरामो स्वरूप छन्। उनी मृत्यु रूपमा सबैमाथि शासन चलाउँछन्। जसले पनि यस खेलमा शरीर धारण गरे अवधि समाप्त भएपछि तिनीहरूलाई निश्चित रूपले लिएर जान्छन्। ब्रह्माजी मेकाइल अनादिको सृष्टिद्वारा जगतका जीवहरूको पालन गर्दछन् र महादेव इजराइल ती सबैको संहार गर्दछन्। जब अन्तिम समय आउनेछ तब इसराफिलले देवता सहित पुरा जगतलाई मेटाइदिनेछ। शून्य निराकार मोहतत्वदेखि लिएर पाताल तट उल सरासम्म जगतको खेलका एकै अधिपति छन्। जगतका जीवहरूको मान्यता छ यी अजाजिल विष्णु भगवानका अतिरिक्त केही पनि छैन। यी मात्र एक सर्वेश्वर हुन्। यी आदि अरू पनि कुनै विशेष शक्तिहरू कहलाउँछन्। ती सबै संसारका जीवहरूलाई आफ्नो प्रभाव देखाएर आफ्नो अधीनमा पार्दछन्। जसरी सम्राट आवश्यकता अनुसार मन्त्री, वकिल, सचिव आदिको परस्पर नियुक्ति गर्दछन् र स्वयं सबैमाथि शासन चलाउँछन्, ठिक त्यसै गरी अजाजिल फरिस्ता पनि अन्य फरिस्तालाई नियुक्ति गरेर तीमाथि आफ्नो शासन चलाउँछन्। यस प्रकारको खेल जगतमा भइरहेको छ। यस संसारमा ठुला ठुला ज्ञानी तथा ब्रह्मज्ञानी भए। तिनले महान ग्रन्थहरूको रचना पनि गरे, तर तिनले पनि वैकुण्ठका अधिपतिलाई नै सर्वश्रेष्ठ माने, जो 14 लोकको हिसाब राख्दछन्। ब्रह्माजी, भगवान शङ्कर तथा देवी देवताहरूका साथ संसारका असंख्य मानिसहरू उनको सेवा गर्दछन् र भन्दछन्, यिनैले हामीलाई चाहिने सुख दिन्छन्। यसरी ती सामान्य मानिसहरूलाई आफूतिर तान्दछन्। भगवान विष्णु यस जगत रूप साम्राज्यमा यस्तो व्यवस्थाका साथ शासन गर्दछन्। ती अधर्मीहरूलाई नरकमा हालेर भक्तहरूलाई आफ्ना चरणमा चार प्रकारका मुक्ति प्रदान गर्दछन्। जुन जीवहरूलाई परमात्माको अखण्ड परमधामको शुद्धि छैन, ती वैकुण्ठ या शून्य निराकारलाई नै ब्रह्मधाम मान्दछन्। यसरी नश्वर जगतका देवी देवताहरूको स्वरूपलाई नै ब्रह्मको स्वरूप मानेर वन्दना गर्ने जीव तरबारको धार पुलेसी रातमा काटिन्छन्। भगवान विष्णु आदि देवताहरू जुन जीवहरूलाई आफ्नो चरणमा स्थान दिने योग्य सम्झिँदैनन्, तिनलाई नरकमा हालिदिन्छन्। यसरी पुण्य र पापका आधारमा नै सबै जीवहरूको आनन्द र दुःखको हिसाब राखिन्छ। 14 लोकको खेल यसरी चल्दछ।
यसरी सृष्टि रचनाको कुरा भनिएको छ। यी सबै वैकुण्ठलाई नै शिरोमणि परमधाम मान्दछन्। तर पातालदेखि शून्य निराकारसम्म जे जति पनि अक्षरका तल छन् ती सबै नाशवान हुन्। शून्य निराकारदेखि तल सबै लोक नाशवान छन्। त्यसकारण यहाँका जीवहरूलाई अक्षरधाम तथा परमधामको शुद्धि हुँदैन, किनभने यो धाम अखण्ड हो र यी सबै जीव सपनाका मानिएका छन्। पृथ्वीदेखि लिएर अन्तरिक्ष पर्यन्तका जीव ज्योति स्वरूप सूर्यलाई पनि पार गर्न सक्दैनन्। यी 14 लोक पिङ झैं शून्य मण्डलमा झुन्डिरहेका छन्। कतेब ग्रन्थमा याजुज र माजुजको 4 लाख जाति मानिएका छन्। वास्तवमा यी दिन रात जो चार चार प्रहरका रूपमा व्यतीत हुन्छन्, सबैको आयुको गन्ती पूरा गरेर अन्तमा यी पनि सबैका काल बन्दछन्। अक्षरधाम जबरुत र परमधाम लाहुतलाई अविनाशी धाम भनिएको छ। यसको यथार्थता ईसाले स्पष्ट गरेका छन्। यी दुवै धामको अखण्ड निधिको परिचय रसुल मुहम्मदबाट नै भयो। ब्रह्मात्माहरू परमधामका हुन् र ईश्वरी सृष्टि फरिस्ता अक्षरको बुद्धि इसराफिलका अंश रूप हुन्। यी दुवै प्रकारका आत्माहरू भगवान विष्णुको साम्राज्य रूप यस जगतको खेल हेर्नका लागि दुवै धामबाट अवतरित भएका हुन्। अहिलेसम्म यस सृष्टिको कुरा गरे, अब त्यसलाई देख्ने साँची विषयमा कुरा गर्दछु। ब्रह्मात्माहरू तथा ईश्वरी सृष्टि सपनाको शरीरद्वारा जगतको खेल हेरिरहेका छन्। स्वयं भगवान विष्णु अजाजिल यस जगतका स्वामी हुनाले पनि उनले आफूलाई जगतदेखि अलिप्त राखेका छन्। यस संसार सपनावत हुनाले नै उनले यस्तो गरेका हुन्। जगतका यस्ता स्वामीलाई छोडेर अजाजिलले स्वयंलाई बचाए। यो रचना नै यस्तो असत्य छ। न्यायाधीश बनेर आएका परमात्मा बिना यसको रहस्य अरू कसले स्पष्ट गर्न सक्दछ? ब्रह्मात्माहरूलाई देखाउनका लागि नै यस मायावी खेलको रचना गरिएको हो। त्यसकारण जो ब्रह्मधामका आत्माहरू छन् ती जगतको रीति अनुसार कसरी चल्न सक्दछन्? यो मायावी रचना नै यस्तो प्रकारको छ जसबाट सबै आत्माहरू परम सत्यलाई भुलेर खेलिरहेका छन्। यस्तो संसारमा मेरो प्रियतम परमात्माको आदेश कुरान लिएर रसुल मुहम्मद आएका छन्। रसुल यहाँ आएर उनले पुकार गरे, अखण्ड परमधामको मार्ग सरल छ, तर यस संकेतलाई परमधामका ब्रह्मात्माहरूका अतिरिक्त कसले ग्रहण गर्न सक्दछ? हामी ब्रह्मात्माहरू महिमामय रात्रि लैलतुल कद्रको समय यस असत्य खेलमा उत्रेका छौँ र यसैमा भुलेका छौँ। यहाँ आएर दसैँ दिशामा हामीले खोज्यौँ, तर कहीँ पनि पारको मार्ग भेटिएन। हाम्रा लागि रसुलले मुल्लाहरूलाई मिनार धरहरामा चढेर बाङ पुकार गर्ने व्यवस्था गरे। कोही पनि ब्रह्मात्मा यस जगतमा नभुलुन्, त्यसका लागि नै विभिन्न स्थानमा पुकारियो। भुलेका आत्माहरूलाई मार्ग देखाउनेलाई पुण्य मिल्नेछ। यसै उद्घोषको फलस्वरूप तिनले सबैतिर ढोल पिटाए। हामी ब्रह्मात्माहरू पनि यसै प्रपञ्चपूर्ण जगतमा आफ्ना प्रभुलाई खोजी खोजी यसैमा भुल्यौँ। यस्तो समय रसुलका हातमा पठाइएको परमात्माको पत्र कुरान हामीलाई प्राप्त भयो। यस सन्देश पत्रमा प्रभुले जुन संकेत पठाएका छन् त्यो हाम्रो धामको संकेत हो। त्यसकारण हामीलाई नै त्यो प्राप्त भएको छ। हामी ब्रह्मात्माहरू आफ्ना प्रभु तथा परमधामलाई खोजिरहेका थियौँ, यता सद्गुरुले हामीलाई खोजिरहेका थिए। यस्तो गर्दै हामी ब्रह्मात्माहरू सद्गुरु र परमात्मा एकैसाथ आएर मिल्यौँ। हे सुन्दर साथजी, हामीहरू जुन खेल हेरिरहेका छौँ त्यसको विवरण सुन्नुहोस्। हामीले महिमामयी रात्रि लैलतुल कद्रमा उत्रिएर व्रज, रास र जागनी यी तीन ब्रह्माण्ड हेऱ्यौँ। सर्वप्रथम व्रजलीलामा श्रीकृष्णले गोवर्धन पर्वत तल हामीलाई इन्द्रको कोपबाट बचाउनुभयो। यसलाई कतेब ग्रन्थमा हुद तोफान भनिएको छ। त्यसबेला हुद पैगम्बरले आफ्ना अनुयायीलाई कोहद्दुर नामक पर्वत तल बचाएका थिए। अर्को पटक योगमाया रचित वृन्दावनमा लगेर अकालिक प्रलयदेखि बचाउँदै हामीलाई रासको आनन्द दिलाएका थिए। यसै प्रसङ्गलाई कुरानमा नुह तोफान भनिएको छ। त्यसबेला नुह पैगम्बरले आफ्ना आत्माहरूलाई नाउमा बसाएर 40 दिन राखेका थिए। रसुल मुहम्मदपछि 1000 वर्ष बितेपछि यस महिमामयी रात्रिको तेस्रो चरणमा ब्रह्मात्माहरू यस जगतमा फेरि उत्रे। यसै समय सद्गुरु प्रकट भएर परमधामको अखण्ड लीला प्रकट गर्नुभयो, जसबाट ब्रह्मज्ञानको झिसमिसे सुरु भयो। हजरत मुहम्मदले भोलिको दिन आत्मा जागृति, फर्दा रोज क्यामत हो भनेर भनेका थिए। अब आत्मा जागृतिको त्यही समय प्रकट भएको छ जसलाई संसारमा मानिसहरू खोजिरहेका थिए। ब्रह्मात्माहरूको सरल मार्ग आजसम्म सद्गुरु अहमद मेहदी प्राणनाथजी कसैलाई पनि प्राप्त भएको थिएन। यो स्वप्नवत संसारको श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 38औं प्रकरण। सनन्द आज्ञाको परमात्माको आदेशले मायाको आवरण हटाइदियो। त्यसकारण हे सुन्दर साथजी, अब तपाईहरू नजिक बसेर परमधामका सबै संकेत स्पष्ट पार्दै परिचय गराउनेछु। अक्षरातीतको आदेशद्वारा नै म परमधाम तथा प्रभुको गूढ रहस्य तपाईहरूसँग एकान्तमा बसेर स्पष्ट गर्दछु। सद्गुरुले मलाई यही आदेश दिनुभएको छ। अखण्ड परमधाम तथा प्रभुका लागि धर्म ग्रन्थमा दिइएका सबै संकेतहरू म तपाईहरूका लागि स्पष्ट गरिदिन्छु। तर त्योभन्दा पहिले म यो संक्षिप्तमा भन्दछु जुन तपाईहरूका लागि मलाई आदेश भएको छ। अब म परमात्माको आदेशको कुरा भन्दछु। जुन ब्रह्मात्माहरू प्रभुका चरणमा बसेका छन् ती सर्वदा परमधाममा नै रहन्छन् र तीमाथि प्रभुको विशेष दया रहन्छ। प्रभुले हाम्रो हृदयमा यस प्रकारको प्रेरणा दिनुभयो, तब हाम्रो मनमा यस्तो इच्छा भयो, हामी प्रभुसित नश्वर खेल हेर्ने माग गरौँ। तब हामी सबै ब्रह्मात्मा र सद्गुरु मिलेर प्रभुसँग खेल हेर्ने माग गर्यौँ। तब उहाँको आदेशले पहिले नै हाम्रा लागि खेलको रचना गराउनुभयो। फेरि हाम्रा दृष्टि खेलमा लागे। त्यसबेला परमात्माको आदेश स्वरूपले अक्षर ब्रह्मद्वारा पलभरमा यो खेल बनायो। त्यसै खेलमा मुहम्मद परमात्माको सन्देश आफ्नो आत्मा लिएर आए। हामी सबै ब्रह्मात्माहरू मिलेर प्रभुको आदेशद्वारा नै यो खेल हेरिरहेका छौँ। यसै आदेश स्वरूपले हाम्रो बुद्धिलाई मूल परमधामबाट मायातिर फर्काइदियो, जसबाट हामी मायामा नै आफ्ना प्रभुलाई खोजिरहेका छौँ। यो सम्पूर्ण खेल प्रभुको आदेशद्वारा नै बनेको हो र सबै मानिसहरू उनको आदेश अधीन भएर खेलिरहेका छन्। अन्तमा यो खेल यसै आदेशद्वारा नष्ट हुनेछ। वास्तवमा परमात्माको आदेश बिना कुनै पनि कार्य सम्भव छैन। यसै आदेशले जगतमा पनि ब्रह्मात्माहरूलाई विशेष स्थान दिएको छ र अन्य स्वप्नवत जीवहरूलाई माटो समान नगण्य मानेको छ। यसै आदेशले सबै चेतनालाई बेसुधी पारेर नश्वर खेलमा खेलाइरहेको छ। यो आदेश नै जडवत शरीरमा चेतनाको सञ्चार गर्दछ र चैतन्य आत्मालाई अज्ञानको प्रभावले बेसुधी पार्दछ। यसै आदेशका कारण चैतन्य आत्मा स्वप्नवत हृदयले पराजित हुन्छ र यही आदेशले सबै प्राणीहरूलाई समातेर कर्म अनुसार मृत्युको मुखमा हाल्दछ। यसै आदेशले नै सृष्टिमा कति प्राणीहरू पाउले गति चलाउँछन्, कति प्वाखले उड्दछन्, कति पेटले चिप्लेर हिँड्दछन्। यस्तै प्रकारका कैयौँ वनस्पति जडवत उभिरहेका छन्। अनेक धर्म सम्प्रदाय, समूह, पन्थ मार्ग, विभिन्न प्राणी तथा देवतासम्म परमात्माको आदेशले यो खेल हेर्नका लागि बनाएको हो। त्यसकारण सबैमाथि परमात्माको यो एकै आदेशले काम गर्दछ। वेशभूषा, भाषा तथा जाति नै भिन्न भिन्न छन्, नत्र भने जीव र शरीरमा कुनै अन्तर छैन। यसरी यस आदेशले यो सङ्घर्षपूर्ण खेल बनाएको छ।
कुनै एक समूहलाई परमात्माको आदेश मिल्यो र उसले इस्लाम धर्मको बाटो लियो, फेरि तिनै अनेक समूह फिर्कामा बाँधिए। यसरी यी सबै आदेशद्वारा नै खेल खेलिरहेका छन्। परमात्माको आदेशले नै मनुष्य परमात्माको वन्दना गर्दछ र त्यसै आदेशद्वारा नै परमात्माप्रति प्रेम उत्पन्न हुन्छ। चोरी पनि हुकुमद्वारा नै हुन्छ र त्यसको हुकुमद्वारा नै आफ्नो शिर समर्पित गर्दछ। चलायमान हुनु, स्थिर रहनु, निद्रामग्न हुनु, बस्नु आदि संसारका क्रियाहरू पनि परमात्माकै हुकुम अन्तर्गत पर्दछ। उनको आदेश बिना कुनै पनि प्राणी सुखले श्वाससम्म पनि लिन सक्दैन। उनको हुकुमले काल र कर्मको चक्र चल्दछ। जीवको कर्म बन्धन तथा त्यसबाट मुक्ति पनि हुकुमद्वारा नै प्राप्त हुन्छ। यसै हुकुमद्वारा नै पुण्यशाली जीवहरूलाई मुक्तिस्थानको सुख र पापीहरूलाई नरकको दुःख तथा ब्रह्मात्माहरूलाई परमात्माका चरणमा स्थान प्राप्त हुन्छ। उनैको हुकुमको प्रतापले नै मानिस बुद्धिमान, पागल, दुष्ट र निर्दोष हुन्छ। यो हुकुमले नै कसैलाई टाढा पुर्याउँछ र कसैलाई नजिक बनाउँछ। स्वयं परमात्मा पनि यसै हुकुमद्वारा आफ्नो जोश प्रदान गर्नुहुन्छ। उहाँको हुकुमद्वारा नै उहाँसँग संयोग हुन्छ। सांसारिक वैभवहरूको भोग, शारीरिक रोग र शोक पनि हुकुमद्वारा नै प्राप्ति हुन्छ। आदान प्रदान, सत्कर्म, दुष्कर्म, मृत्यु र हत्या यी सबै वस्तु परक अथवा प्राणी परक जति पनि छन् ती हुकुमद्वारा नै हुन्छन्। यसै हुकुमको प्रतापले एकातिर शत्रु मित्र बन्दछन् भने अर्कातिर मित्रका साथ पनि शत्रुता हुन जान्छ। हत्यारा दयालु बन्न सक्दछ भने सरल सिधा मानिस विपरीत हुन जान्छ। यसरी नै मधुर अमृत पनि विष जस्तो हुन जान्छ। यसरी यो पृथ्वी आफ्नो सीमामा रहन्छ, पानी पनि आफ्नो सीमाको उल्लङ्घन गर्दैन। यसै गरी विभिन्न ऋतुहरूमा प्रकृतिको रङ परिवर्तन र वस्तुहरू चलायमान तथा स्थिर हुनु सबै परमात्माको हुकुममा नै निर्भर गर्दछ। वायु प्रवाहमान हुनाले मेघ गर्जना गर्दछ, जसबाट बिजुली चम्किन्छ र वर्षा हुन्छ। वर्षाको पानीले पृथ्वी भरिन्छ। यसरी पल मात्रमा परमात्माको हुकुमले यी सबै बन्दछन् र पल मात्रामा फेरि यी सबै नष्ट हुन्छन्। पानीलाई पृथ्वीमा परिवर्तन गर्नु र पृथ्वीलाई जलमग्न बनाइदिनु, दरछेरुवालाई सुरवीर बनाउनु र खाली ठाउँमा भरिदिन र यो सबै परमात्माको हुकुमको नै प्रताप हो। उहाँको हुकुम बिना वनका वृक्ष र बेलमा पनि पात र फलफुलमा सुगन्ध आदि रहँदैन। यसै हुकुमको प्रतापले दिनमा रात र रातमा दिनको परिवर्तन हुन्छ। ग्रीष्म तथा शीत ऋतु, चन्द्रमा, सूर्य तथा तारागण सबै परमात्माको हुकुमको प्रतापले नै गतिमान छन्। यसरी यो हुकुम विचित्र सामर्थ्यको कुरा यो जिब्रोले कहाँसम्म भनौँ। रसुल मुहम्मदले पनि बारम्बार यही भनेका थिए, सर्वत्र परमात्माको हुकुमले नै कार्य गर्दछ, यहाँसम्म कि जल, स्थल र 14 लोकलाई पनि यसैले नियन्त्रण गर्दछ। त्यसमा लेश मात्र पनि भुल हुँदैन। परमात्माको हुकुम प्राप्त गरेर अक्षर ब्रह्म यस्ता करोडौँ ब्रह्माण्ड पलमा उत्पन्न गरी त्यसको प्रलय गर्दछन्। यसरी यस हुकुमको सामर्थ्य लेश मात्र पनि यस जिब्रोबाट भन्न सकिँदैन। यिनै हुकुम स्वरूप रसुल परमात्माको नै हुकुम लिएर अगाडि उभिन्छन्। यसै हुकुमले सबै ब्रह्मात्माहरूलाई यो खेल देखायो र ब्रह्मात्मा यसै हुकुमको प्रतापले प्रभुका चरणमा बसेर यो नश्वर खेल हेरिरहेका छन्। यस हुकुमको सङ्केत मात्रले अनेक देवता उत्पन्न हुन्छन्। तीमध्ये शून्य मण्डलमा त्रिशङ्कु बन्दछन् भने कतिलाई यस असत्य मायामा हालिदिन्छ। यस्तो नमान्नु। अजाजिल फरिस्ताले प्रभुको हुकुमको पालना गरेन भनेर परमात्माको हुकुमको सङ्केत प्राप्त भएपछि नै यसले सद्गुरु तथा ब्रह्मात्माहरूका लागि यस्तो गरायो। अजाजिल स्वयंले भुल गरेको थिएन, तर यसै हुकुमले नै ऊद्वारा यस्तो भुल गरायो। यो त परमात्माको आदेश मानेर एक खुट्टाले उभिएको थियो।
परमात्माको हुकुमका अतिरिक्त अरू कसैको महान शक्ति भए तब आदेशको उल्लङ्घन हुने थियो। यो हुकुम नै सबैको मार्गदर्शक हो, तर यसको सामर्थ्यलाई कसैले बुझ्न सक्दैन। यो पनि यसैको प्रताप हो। परमात्माको हुकुमले नै नुरी फरिस्ता अजाजिललाई अखण्ड भूमिबाट हटाएर नश्वर जगतमा पठायो। यसरी यो हुकुम ब्रह्मात्माहरूका लागि पनि यस्ता अनेक खेल बनाउँछ। परमात्माको हुकुम बिना अजाजिल फरिस्ता आफ्नो पाउ पनि उचाल्न सक्दैन, मुखबाट श्वास पनि लिन सक्दैन र चित्तले चिन्तन पनि गर्न सक्दैन। यो नुरी फरिस्ता अजाजिल परमात्माको हुकुम अधीन भएर उभिएको छ। यसै हुकुमले आजसम्म कुरानको रहस्य स्पष्ट गरेको थिएन। अजाजिलको बुद्धिमा अज्ञानको पर्दा पारेर यसै हुकुमले परमात्माको हुकुम अस्वीकार गरायो, अथवा त्यसले त्यसबेला आदमलाई प्रणाम गरेन र फेरि यसै हुकुमद्वारा अजाजिललाई मेहदी ब्रह्मात्मा र मुहम्मदमाथि नमन गरायो। यसै हुकुमले अजाजिललाई बेशुद्ध बनाएर ऊद्वारा यस्तो छलकपटपूर्ण खेल रचना गरायो र मानव तन धारण गरेका ब्रह्मात्मालाई नमन गर्न लगायो। वास्तवमा बुद्धि परमात्माको हुकुम आधीन रहन्छ। अक्षर ब्रह्मको बुद्धिको अंशबाट उत्पन्न भएर यस अजाजिल फरिस्तालाई यसरी धिक्कार गरायो। फेरि ब्रह्मात्मालाई प्रकट गरेर यस हुकुमले त्यसलाई ब्रह्मात्माहरू समक्ष नमन गरायो। परमात्माको हुकुमद्वारा नै आदम, मुहम्मद र ब्रह्मात्माहरू आए। तिनैका चरण समातेर परमात्माको हुकुमद्वारा अजाजिलको हृदय पनि पवित्र भयो। यसै हुकुमको प्रतापले तारतम सागर पनि अवतरित भयो र यसै हुकुमद्वारा नै कुरान पनि संसारमा आयो। त्यसैको प्रतापले कुरान खोल्ने अधिकार दिई सद्गुरुको उपमा पनि दिलायो। लाभ र हानि यी सबै परमात्माको हुकुम आधीन छ। यसै हुकुमको प्रतापले नै प्राणीहरूलाई मुक्तिस्थानको सुख र पापीहरूलाई नरकको दुःख प्राप्त हुन्छ। यस हुकुमले नै स्वप्नवत जीवहरूलाई अखण्ड मुक्तिस्थानको सुख प्रदान गर्दछ र पुरा ब्रह्माण्डलाई अखण्ड बनाइदिन्छ। यसै हुकुमले नै ब्रह्मात्माहरूका लागि अनेक सामग्री उत्पन्न गरेको छ र यही हुकुमले अनेक प्रकारले परमधामका आत्माहरूको परिचय गराउँछ। परमात्माको हुकुमको प्रतापबाट नै कुरानमा लेखिएका सङ्केतद्वारा ब्रह्मात्माहरूको परिचय हुन्छ। यसै हुकुमद्वारा नै ब्रह्मात्माहरू समक्ष कुरानको गूढ रहस्यको स्पष्टीकरण भयो, जसबाट परमधामका चिन्ह तिनको स्मृति पटलमा आयो। परमात्माको हुकुमद्वारा नै खेलको रचना भयो र रसुल मुहम्मद पनि त्यसै हुकुम लिएर आएका हुन्। यसै हुकुमको प्रतापले ब्रह्मात्माहरू यस मायामा श्रोता रूपमा आएर भुले। परमात्माको हुकुम स्वयं यस संसारमा आएर अनेक प्रकारको शासन चलायो। यसै हुकुमले ब्रह्मात्माहरूलाई यस छलवती मायाको प्रभावबाट मुक्त गर्यो र धर्मग्रन्थको गूढ रहस्य पनि स्पष्ट गर्यो। परमात्माको हुकुमले नै ब्रह्मात्माहरूलाई विभिन्न प्रकारका लीलाहरू देखायो। यसै हुकुमले बाँधिएर मुहम्मद हुकुम स्वरूप अन्तिम समयमा फेरि रसुल भएर प्रकट भए। स्वयं परमात्माले आफ्नो हुकुम अनुसार आवेश रूपमा न्यायाधीश बनेर यस संसारमा आए। उनले ब्रह्मात्माहरूलाई खेल देखाउने वचन पनि दिएका थिए, त्यसलाई यहाँ आएर पूर्ण गरे। यसरी प्रभु परमात्माको हुकुमले नै विभिन्न प्रकारको खेल विवेकपूर्वक बनाएर ब्रह्मात्माहरूलाई देखायो। फेरि अन्तमा एकै धर्मको स्थापना गर्यो। आजसम्म बेशुद्धि भएर मायामा खेलिरहेका जीवहरूलाई पनि यसै हुकुमले परमात्माको शुद्धि दियो। यसरी कुरानको सङ्केत स्पष्ट भयो। अजाजिल फरिस्ता सबै सांसारिक प्राणीहरूमा जीव रूपले विराजमान छ। त्यसै कारण सबै जीव धिक्कार पात्र मानिए। मानिसहरू त यस्तै सम्झन्छन्, अजाजिलको नै भर्त्सना गरिएको हो, तर परमात्माको हुकुमले नै स्पष्ट गरेको छ। यो दोष सबैलाई लाग्यो। त्यसपछि यस हुकुमले तारतम ज्ञानद्वारा यो स्पष्ट गरिदियो, सबै प्राणीहरूको हृदयमा इब्लिस फरिस्ता मन सम्राट बनेर बसेको छ।
त्यसकारण यो सबैको शत्रु बन्यो र अन्तिम समयमा अवतरित परमात्मालाई पनि नमन गर्न दिँदैन। वास्तवमा अन्तिम समयमा आएका परमात्मालाई नमन नगर्ने मानिसहरू नै अजाजिलका सेना हुन् र यिनकै बुद्धिलाई धिक्कार मिलेको हो। जब परमात्माको हुकुमको प्रतापले मानिसहरूलाई परमात्माको परिचय भयो तब ती अन्तिम समय यस दोषबाट मुक्त भए। वास्तवमा वास्तविक आदम त रसुल हुन् र उनलाई नै नमन गर्नका लागि परमात्माले भनेका हुन्। तर धिक्कारका पात्रहरूले पैगम्बरहरूलाई चिनेनन्, त्यसकारण संसारका मानिसहरू वन्दना नगरी बसे। जब परमात्माको हुकुमले अन्तिम समयमा रसुलको परिचय गरायो तब सबै मानिसहरूलाई विश्वास भयो। जब परमात्माको हुकुमको प्रतापले एक सत्य धर्मको स्थापना भयो तब सबैले उनको वन्दना गरे। तब अजाजिललाई प्राप्त धिक्कार हट्यो, जसबाट सबै जीवहरूलाई तारतम्य ज्ञानको प्रकाशमा अमरत्व प्राप्त भयो। फेरि परमात्माको हुकुमले ती सबैलाई मुक्ति स्थानमा अखण्ड सुख प्रदान गर्यो। यसरी अखण्ड परमधामको प्रकाश रूपमा तारतम्य ज्ञान रूपी सूर्यको उदय भयो। यसरी हामी सबै ब्रह्मात्माहरू परमात्माको हुकुमद्वारा यस जगतमा आयौँ र यसै हुकुमद्वारा ब्रह्मज्ञान पनि यसै जगतमा अवतरित भयो। यसै हुकुमले मेरो हृदयमा प्रभुको धाम बनायो र यही हुकुमले मबाट तपाईहरूका लागि यी कुरा बनाउँदैछ। परमात्माको हुकुमले नै ब्रह्मात्माहरूलाई यस संसारमा प्रकट गर्यो। यसै हुकुमले नै मायामा परमात्माको परिचय गराएर तिनलाई परमधाममा जागृत गर्यो। यसरी परमात्माको हुकुमको महिमा यति धेरै छ, त्यसको वर्णन गर्दा गर्दै यो जिब्रो थाक्दछ। परमात्माको यो हुकुम शब्दको सीमामा आउन सक्दैन, तापनि यहाँ त्यसको विषयमा केही भने। अब भाषा परिवर्तन गरेर भन्नु छ, जुन इमाम मेहदी बिना अरू कसैद्वारा सम्भव थिएन। ब्रह्मात्माहरूको सुरता परमधाममा फर्काउनका लागि अब इमाम मेहदी ब्रह्मज्ञानको चर्चा गर्नेछन्। त्यस्तो त परमात्मा स्वयं नै आफ्नो कुरा भन्नुहुन्छ। यदि अब सबै ब्रह्मात्माहरूले परमधामका कुरा सोध्दैछन् भने तिनलाई परमधामका चिन्ह स्पष्ट गरिदिन्छु, जसबाट तपाईहरू सबै परमधामको दर्शन गर्न सक्नुहोस्। तपाईहरू संकेत मात्रले परमधामका सबै कुरा बुझ्न सक्नुहोस्, त्यस्तो व्यवस्था म गरिदिनेछु। नत्र भने यहाँ तपाईहरूलाई केही सोध्ने इच्छा भइरहनेछ। जब सबै कुरा बुझ्नुहुनेछ तब परमधाम दृष्टिगोचर हुनेछ। तब तपाईहरूको स्मृतिमा ती सबै कुरा आउनेछन् जुन तपाईहरू सबै मिलेर मूल मिलावामा प्रभुसँग खेल हेर्ने माग गर्नुभएको थियो। यी कुरा याद आएपछि जब तपाईहरूका दृष्टि खुल्नेछन् तब तपाईहरूलाई परमधाममा जागृत हुने अदम्य कामना उत्पन्न हुनेछ र त्यसबाट तपाईहरू सबैको मनोरथ पूर्ण हुनेछ। अब म त्यो रहस्य पनि स्पष्ट पार्दछु। यस महिमामय रात्रिलाई अलिकति अरू बढाएको छु, त्यो पनि तपाईहरूकै लागि हो। नत्र भने तपाईहरूलाई मूल मिलावमा जागृत गर्नमा हामीलाई कति समय लाग्छ। यस महिमामय रात्रिलाई अलिकति अरू बढाएको छु, त्यो पनि तपाईहरूकै लागि हो। नत्र भने तपाईहरूलाई मूल मिलावामा जागृत गर्न हामीलाई कति समय लाग्छ। नत्र भने तपाईहरूलाई मूल मिलावामा जागृत गर्नमा हामीलाई कति समय लाग्छ। चौपाई 66, प्रकरण 38, चौपाई 1466। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 39औं प्रकरण। सनन्द नूर नूर तजला अक्षर र अक्षरातीतको रसुल मुहम्मदले स्पष्ट भनेका छन्, म्याराजको समय मैले आफ्ना कानले शब्द सुनेको हुँ। त्यसको स्पष्टीकरण इमाम महदीले आएर गर्नेछन्। त्यसकारण मैले यी गूढ वचनहरूलाई कुरानमा लेखिन। वास्तवमा जुन वचन रसुल मुहम्मदको जिब्रोसम्म नै आउन सक्दैन, ती कुरानमा कसरी लेख्न सकिन्छ? यिनै कुरालाई इमाम जागृत बुद्धिको ज्ञानले स्पष्ट गर्नेछन्। यो नै इमामको परिचय हुनेछ। म इमाम महदी केवल एक भाषामा कुरा गर्दैनन्, उनी यस्ता भाषाको प्रयोग गर्दछन् जसलाई लाखौं मानिसले सम्झन सक्दछन्। योभन्दा पनि अगाडि बढेर उनी अलौकिक वाणी, शरीर र भाषाभन्दा पनि माथि उठेर परमधामबाट अवतरित तारतम वाणीद्वारा मात्र अध्यात्म तत्त्वका कुरा गर्नेछन्। कुरानमा यस्तो उल्लेख छ, इमाम मेहदी यस खेलमा तोते बोली बोल्नेछन्। यसै भाषालाई यस जगतमा न्यायको भाषा भनिएको छ, जसमा यस जगतदेखि पर अक्षर, अक्षरदेखि पर परमधामको कुरा छ, जहाँको भाषाको जिब्रो नै अलग छ। ब्रह्मात्माहरूका लागि नै रसुलले प्रेमपूर्वक कैयौं संकेत दिएका छन्। विभिन्न स्थानबाट चयन गरेका परमात्मा र अखण्ड धाम सम्बन्धमा ती वचनहरूलाई स्पष्ट गरेर म सबैलाई परमधामको सन्देश दिन्छु। इमामले मलाई पूर्ण ज्ञान दिए। उनले मसँग कुनै पनि कुरा गुप्त राखेनन्। आफ्ना सद्गुण, आवेश र गुरुत्वको सम्पूर्ण शोभा मलाई दिएर उनी निश्चिन्त भए। अब परमधामबाट ब्रह्मज्ञानको अवतरण भएको छ, त्यसकारण हाम्रा दृष्टि र वाणी दुवै नै पारलौकिक भए। अतएव जागृत बुद्धिद्वारा म अखण्ड परमधामका कुरा गर्दछु। अब म परमधामका ब्रह्मात्माहरूसँग परमधाम र प्रभु परमात्माका साथ उनका अन्तरङ्गका कुरा गर्दछु। म आफ्ना ब्रह्मात्माहरूका साथ एकान्तमा बसेर आत्मीयताको कुरा गर्दछु। तपाईहरू भविष्यमा पनि यहाँ प्रभु परमात्माका कुरा सुन्नुहुनेछ, तर मलाई आफ्नो दायित्व वहन गर्नु छ। अत म सर्वप्रथम अक्षरातीत परमधाम अगाडि स्थित अक्षरधामको कुरा गर्नेछु, जहाँ प्रभु परमात्माको हुकुम शिरोधार्य गरेर अक्षर ब्रह्म खडा छन्। अक्षरातीत परमात्माको दिव्य हुकुम लिएर उनको नै सदंश अक्षर ब्रह्म खडा छन्। ती अक्षर ब्रह्मबाट नै ईश्वरीय सृष्टि उत्पन्न हुन्छन्, जसको सम्बन्ध अक्षर ब्रह्मसित छ। अब अक्षर ब्रह्मको केही कुरा गर्दछु, जसबाट चिन्मय ब्रह्माण्डको रचना हुन्छ। सर्वप्रथम त्यो चिन्मय ब्रह्माण्डको कुरा गर्दछु, जहाँ ब्रह्मात्माहरूले प्रकट भएर दिव्य लीला गरे। अब म अखण्ड रासमण्डलको प्रकाशको वर्णन गर्दछु। त्यो रासमण्डल यस ब्रह्माण्डदेखि भिन्न योगमाया रचित हो। त्यो अक्षर ब्रह्मका दृष्टिमा विशेष रूपले आउनाले अखण्ड भयो। यस रासमण्डलमा अक्षरातीत श्रीकृष्ण र परमधामका ब्रह्मात्माहरूले लीला विलास गरे। वास्तवमा प्रियतम प्रभु अक्षरातीत श्रीकृष्ण अतिरिक्त अरू को रासलीला रच्न सक्दछ? यो रासलीला हाम्रो परमधामको सम्पदा हो, त्यसकारण यसको जानकारी पनि हामीलाई छ। यो रासमण्डल अक्षर ब्रह्मको तेजको अंश हुनाले यसको बीज पनि अक्षर ब्रह्मबाट अंकुरित भएको हो। संसारको वैखरी वाक शक्तिद्वारा रासलीलाको वर्णन हुन सक्दैन, तापनि यसको केही अंश वर्णन गर्दैछु। यो लीला अक्षर ब्रह्मका दृष्टिमा आउनाले त्यसै बेला अखण्ड भयो। अखण्ड धामको प्रकाशका कुरा यस नश्वर जगतमा गर्नु छ, त्यसकारण नश्वर जगतको जीवले यी कुरालाई कहिल्यै कहीँ पनि सुनेका थिएनन् र आफ्ना कानले कसरी सुन्न सक्नेछन्। मैले यस लौकिक कुराको एक एक शब्दको सूक्ष्म रूपले गणना गर्दै करोडौं भाग गरे। तीमध्ये एक भागले पनि रासमण्डलको स्पर्श गर्न सकेन, अर्थात् त्यो शब्द रासमण्डलसम्म पुग्न पाएन। यो मैले राम्ररी विचार गरेको छु। रासमण्डलका एक एक कणको प्रकाश समक्ष संसारका करोडौं सूर्यको प्रकाशको तुलना गर्दा थाहा हुन्छ कि यस दिव्य भूमिका कणहरूको छायामा ती असंख्य सूर्य पनि दृष्टिगोचर हुँदैन। त्यहाँ सुन र जवाहरात समान मूल्यवान वन छन्। यस्तो भनौँ भने पनि लौकिक सुन तथा रत्न पनि झुटै ठहरिएर वास्तवमा चिन्मय वृन्दावनको शोभाको वर्णन त झुटै ठहरिए। वास्तवमा चिन्मय वृन्दावनको शोभाको वर्णन न मुखबाट हुन सक्दछ र न हातबाट त्यसको संकेत गर्न सकिन्छ। यदि वृन्दावनको एक पातको प्रकाशको कुरा गरौँ भने त्यो पनि भन्न सकिँदैन। नश्वर जगतका करोडौं चन्द्र सूर्यको प्रकाश समान भनौँ भने पनि ती वृन्दावनको एकै पातको प्रकाशमा तल ढाकिन्छन्।
यस अखण्ड भूमिको चन्द्रमा, वन, पशुपन्छी गण सबै चिन्मय छन्। यहाँसम्म कि भूमिका कण कण पनि चिन्मय छन्। यस भूमिका स्थावर जङ्गम सबै प्राणीहरूमा प्रकाश नै परिपूर्ण छ। यति मात्र होइन, सबै पदार्थमा चिन्मय प्रकाशले भरिएको छ। यस भूमिका वस्त्र तथा गहना पनि चिन्मय भूमि अनुरूप नै चिन्मय छन्। किनभने यस चिन्मय भूमिका कण मात्रको प्रकाशको केही वर्णन गर्न पनि सम्भव छैन। परमधामका ब्रह्मात्माहरूले चिन्मय वृन्दावनमा जुन अखण्ड सुखको अनुभव गरे त्यसको तपाईहरू विवेकपूर्वक हेर्नुहोस्। त्यसको वर्णन यस जिब्रोबाट हुन सक्दैन। चिन्मय वृन्दावनको भूमिको जस्तो प्रकाश छ त्यस्तो प्रकाश वन उपवनका वृक्षहरूको पनि छ। जब यहाँ परमधामका जस्ता नै चिन्मय पदार्थ छन् भने यहाँको सुख पनि परमधाम अनुरूप नै हुनुपर्दछ। रासमण्डलका भूमि, वन, उपवन र यी पाँचै तत्त्व सबै अक्षर ब्रह्मद्वारा उत्पन्न भएका हुन्। अक्षर ब्रह्मको तेज नै यति समर्थ छ, त्यसले आफ्ना दृष्टिको तरङ्ग मात्रले यी पदार्थहरूलाई अखण्ड गरिदिन्छ। यस चिन्मय भूमिमा परमधामका आत्माहरू लीला गर्दछन्, जसका लागि कतेक ग्रन्थमा भनिएको छ, श्याम सामले नोह तुफानको समय ती आत्माहरूलाई नाउमा बसाएर सबैलाई बगैँचामा पुर्याए। शेष सबै नास्तिक पानीमा डुबेर मरे। रसुल मुहम्मदले यस घटनालाई कुरानमा नोह तुफान भनेका छन्। तापनि ब्रह्मात्माहरूको दिव्य प्रकाशको कुरा गुप्त नै राखेका थिए। तुफानको समय आत्माहरूलाई नाउमा बसाएर राखे, यो कुरा पनि सबैले सुने, तर कसैलाई पनि ज्ञान भएन कि ती आत्माहरू कुन बगैँचामा पुगे। यस चिन्मय रासमण्डलको महत्व त धेरै छ। यो त यसको प्रकाशको मात्र संक्षिप्त वर्णन गरिएको छ। यहाँ परमात्मा श्रीकृष्णका साथ ब्रह्मात्माहरू विभिन्न प्रकारले लीला विलास गर्दछन्। यस चिन्मय रासमण्डलका वन तथा भूमिको प्रकाशको वर्णन हुन सक्दैन। त्यहाँ सर्वत्र प्रकाशले भरिएको छ। जुन अक्षर ब्रह्मले पलभरमा यस्ता चिन्मय रासमण्डलको रचना गरे, उनको महिमाको वर्णन कसरी गर्न सकिन्छ? संसारका शब्द त क्षर ब्रह्माण्डसम्म नै सीमित रहन्छन्। ती चिन्मय रासमण्डलको पनि वर्णन गर्न सक्दैनन् भने जसले पल मात्रमा यस रासमण्डलको रचना गरे, यस्ता अक्षर ब्रह्मको वर्णनका लागि यी शब्द कसरी समर्थ हुन सक्दछन्? आत्मा जागृतिको बेलामा न्यायको समय जुन विशेष मुक्ति स्थान सत्स्वरूपको निर्मल चैतन्यमा स्थित मुख्य वैष्णवको कुरा गरिएको छ, त्यो पनि यसै अक्षर ब्रह्मद्वारा बनाइएको हो। त्यसकारण यस मुक्ति स्थानको प्रकाश पनि अति विशेष छ। जब चिन्मय रासमण्डलको नै वर्णन हुन सकेन भने यस विशेष मुक्तिस्थानको वर्णन कसरी हुन सक्दछ? किनभने रासमण्डल र यो मुक्तिस्थान यी दुवैमा धेरै अन्तर छ। अखण्ड मुक्तिस्थानका भूमि र वृक्ष आदिको शोभा अवर्णनीय छ। त्यहाँ चिन्मय शरीर धारण गरेर आत्माहरू रहन्छन्। त्यसकारण यस्तो शोभायुक्त भूमिको विशेषताको वर्णन कसरी सम्भव हुन्छ? मुक्तिस्थानका भवन, मन्दिर र त्यहाँका आत्माहरूको चिन्मय शरीरको शोभा अपूर्व छ। तापनि ब्रह्मात्माहरूको तेज ती सबै तेज पुञ्जहरूलाई छेडेर परमधाममा पुग्दछ। किनभने ब्रह्मात्माहरू अक्षर ब्रह्मका लहर होइनन्। यस विशेष मुक्तिस्थान र रासको तुलनात्मक लेखा ब्रह्मात्माहरूका लागि भन्दछु। त्यो मुक्तिस्थानको सुख जागृतिको हो र रासको सुख सपनाको हो। रास र मुक्तिस्थानहरू यी सबै अक्षर ब्रह्मबाट नै बनेका हुन्। त्यसकारण यी अक्षर ब्रह्म असल नूरको कुरा नै के गर्नु, जो प्रतिदिन निज धामका ढोका अगाडि उभिन्छन्। परमधाम 25 पक्ष अन्तर्गत अक्षर ब्रह्मको धाम परमात्माको धाम अगाडि छ, जुन अखण्ड अविनाशी छ। हे सुन्दर साहजी, तपाईहरू यस विषयमा आत्माका कानले सुन्नुहोस् र यस कुरालाई अन्तरात्मामा धारण गर्नुहोस्। अक्षर ब्रह्मको यो धाम त्रितार्थम सागर सनन्द नेपाली स्वरूपको 40औं प्रकरण सनन्द खण्डनी प्रत्यक्षको। कतेब ग्रन्थ तोरात, जम्बुर, अन्जिर र कुरानमा लेखिएको छ, परमात्माको स्थान कसैले प्राप्त गरेन। जब फरिस्ता र पैगम्बरहरूले पनि त्यसलाई प्राप्त गरेनन् भने अरू कसले प्राप्त गर्न सक्दछ? रसुल मुहम्मदले कुरानमा परमधामको विषयमा अलिकति संकेत दिएर भने, त्यो त अगम्य छ। साथमा यो पनि भने, 14 लोकले युक्त यो ब्रह्माण्ड स्वप्नवत छ र परमात्मा यीदेखि सर्वथा भिन्न छन्। परमात्मा कुरान पढ्ने मध्येमा कसैले पनि प्राप्त गरेनन्। त्यसकारण ती तथाकथित विद्वान स्वयं नै न्यायाधीश बनी संसारमा न्याय गर्दै यस्तो भने, जो खुदासँग मिल्न चाहन्छ हामी त्यसलाई मिलाइदिन्छौँ। मौलवीहरू अगाडि बढेर कुरान पढ्दछन् र ज्ञानको अहंकारमा डुब्दछन्। जनसाधारणलाई यसरी भन्दछन्, हामीहरू कुरान पढेर विद्वान कहलाउँछौँ। यो लौकिक सम्पत्ति दुनियाँको लोभमा सत्य धर्म दिनलाई लोप गराउँछन् र कुरानमा बताइएको छ बाटो विपरीत चल्दछ। यस्ता मानिसहरू जगतका स्वप्नवत सुखको लोभका लागि आफ्नो अपमान फजिहत गराउँछन्। यी मानिसहरू कुरानको मनोमानीले अर्थ गर्दै दुनियाँलाई बाटो देखाउँदै भन्दछन्, यी सबै नबी रसुल मुहम्मदले भनेका हुन्। कुरानमा एउटा कुरा लेखिएको छ, तर यी अर्को नै खेल खेल्दछन्। यस जगतको खेलका विभिन्न सम्प्रदायवादीहरू अनेक प्रकारका भेष धारण गरेर आआफ्नो मतको पुष्टिका लागि विवाद गर्दछन्। एक भेषलाई त्याग गराएर अर्को भेष धारण गराउँदै भन्दछन्, हामीलाई पुण्य मिल्दछ। जो आफ्नो नै धर्म या सम्प्रदायको भेषमा सन्तुष्ट छ त्यसलाई पिटेर वा बलजफ्ती धर्म त्याग्न लगाउँछन्, जसबाट त्यो टाउको पिटी पिटी रुन्छ, तर ती धर्म परिवर्तन गराउने भन्दछन्, यसबाट हामीलाई पुण्य मिल्दछ। यस्ता मानिसहरू एउटा गहिरो खाडलको गोहीको मुखबाट निकालेर अर्को ठुलो गोहीको मुखमा हालिदिन्छन्। यदि मानेनन् भने त्यसको हत्या समेत गर्दछन् र भन्दछन्, यसबाट हामीलाई पुण्य मिल्दछ। हिन्दूहरू पार्थिव शरीरलाई बाल्छन् र मुसलमानहरू त्यसलाई माटोमा गाडिदिन्छन्। फेरि सबै मिलेर त्यहाँ दर्शन गर्न जान्छन् र भन्दछन्, हामीलाई पुण्य मिल्दछ। मुसलमानहरू हिन्दूहरूलाई काफिर भन्दै पिट्दछन्, पछार्दछन् र सधैँ तिनलाई निचा देखाउने प्रयत्न गर्दछन्। यस्ता अत्याचारबाट पीडित ती बिचारा रोएर दुखी हुन्छन्। यसरी जबरजस्ती तिनको धर्म परिवर्तन गराएर ती मुसलमान भन्दछन्, यसबाट हामीलाई पुण्य मिल्दछ। जसरी समुद्रमा ठुलो माछाले सानो माछालाई निल्दछ, त्यहाँ कुनै प्रकारको नियम वा मर्यादा चल्दैन, त्यसै गरी यी मानिसहरू पनि असहाय हिन्दूहरूलाई जबरजस्ती आफ्नो धर्ममा तान्दछन् र भन्दछन्, यसबाट हामीलाई पुण्य मिल्दछ। ती हिन्दूहरूलाई गरिब सम्झेर तीमाथि अत्याचार गर्दछन्। यस्ता पीडितको सुनवाई कहीँ कतै हुँदैन। जबरजस्ती तिनलाई सुन्नत गराउँछन् र गाईको मासु खुवाएर तिनलाई मुसलमान बनाउँछन् र फेरि भन्दछन्, हामीलाई पुण्य मिल्दछ। कोही जन्मदेखि नै अत्याचारी तथा नीच भएर आहारका रूपमा मद्य र मासुको नै सेवन गर्दछन्। यस्ता मानिसहरूलाई धर्ममा लिएर भन्दछन्, यसबाट हामीलाई पुण्य मिल्दछ। यसरी बलपूर्वक धर्म परिवर्तनपछि शिरदेखि पाउसम्म वस्त्र पहिराएर हात्तीमाथि बसाएर सवारी निकाल्छन्। ती निसहाय त यस्तो मान्दछन्, हामी भ्रष्ट भयौँ, तर ती दुष्टहरू बाजा बजाएर नाच्दछन्, दौडन्छन् र भन्दछन्, यसबाट हामीलाई पुण्य मिल्दछ। जुन हिन्दूलाई ती मुसलमान काफिर भनेर त्यसको अवहेलना गर्दथे, त्यसैको धर्म परिवर्तन गराएर आफ्नो समूहमा लिन्छन् र त्यसको शिर मुडाएर दारी पाल्न लगाउँछन् र भन्दछन्, यसबाट हामीलाई पुण्य मिल्दछ। यसरी बलपूर्वक धर्म परिवर्तन गराएर बनाइएका मुसलमानहरूलाई सँगै बसाएर खाना खुवाउँछन् र मस्जिदको मेहराब देखाउन लैजान्छन् र बलपूर्वक कलमा मन्त्र पढाउँछन् र भन्दछन्, यसबाट हामीलाई पुण्य मिल्दछ। आदिकालदेखि चलिआएको हिन्दूहरूद्वारा वर्षौंदेखि अति प्रेमले बनाइएको मन्दिरलाई जबरजस्ती भत्काएर ती दुष्टहरू भन्दछन्, यसबाट हामीलाई पुण्य मिल्दछ।
यसैगरी हिन्दूहरू पनि मुसलमानहरूको मस्जिद भत्काएर आफ्ना इष्टदेवको मूर्ति स्थापना गर्दछन् र भन्दछन् यसबाट हामीलाई पुण्य मिल्दछ। जसलाई न आफ्नो इष्टको शुद्धि छ र न आफ्नो धर्मको, केवल मोहको नशामा उन्मत्त बनेका यी जति जति परस्पर शत्रुता बढाउँछन् त्यति त्यति ती भन्दछन् यसबाट हामीलाई पुण्य मिल्दछ। यसरी मोह र अहङ्कारमा डुबेका यी मानिसहरू परस्परमा विवादमा नै जीवन बिताउँछन् र परस्पर तानातान गर्दै भन्दछन् यसबाट हामीलाई पुण्य मिल्दछ। यसरी स्वयंलाई शिक्षित मान्नेहरू पनि यस्तो विपरीत बाटो देखाएर स्वप्नको खेल खेल्दछन्, जसबाट अत्याचार प्रत्यक्ष रूपले बढ्दछ र ती भन्दछन् यसबाट हामीलाई पुण्य मिल्दछ। तर रसुल मुहम्मदले त यस्तो भनेका छन्, जो साना ठुला सबै जीवहरूप्रति समान दृष्टि राख्नु पर्दछ र त्यसैले पुण्य प्राप्त गर्दछ, किनभने परमात्मा सबैका एकै छन्। तर जो अर्कालाई कष्ट दिएर मार्दछ त्यो मुसलमान हुन सक्दैन, किनभने रसुल मुहम्मद नबीले त मुसलमानलाई मेहरबान दयालुको संज्ञा दिएका छन् र यिनले न कुनै धर्मलाई बुझेका छन् र न रसुलका वचनको अनुसरण गर्दछन्। तिनलाई वन्दना, पवित्रता र उपासनाको कुनै शुद्धि छैन, तर पनि भन्दछन् हामी मुसलमान हौँ। कुन धर्म पालनीय छ, कसरी त्यसको आचरण गरिन्छ, कुरान अनुरूप आचरण कस्तो हुन्छ र आत्मिक अनुभूति र बाह्याचरणमा के भेद छ, यी रहस्यलाई नसम्झिकन भन्दछन् हामी मुसलमान हौँ। यस्ता मानिसहरूलाई न वन्दनाको शुद्धि छ र न त्योभन्दा पहिले गरिने हात शुद्धिको ज्ञान छ। तिनलाई रमजानको महिनामा राखिने रोजा, व्रत र खुदाको नाममा माला फेरिने तस्बिहको पनि शुद्धि छैन, तापनि भन्दछन् हामी मुसलमान हौँ। तिनलाई हृदयको शुद्धिको पनि ध्यान छैन र रसुलका वचनको पनि परिचय छैन। तिनलाई छलवती माया र अविनाशी धामको पनि शुद्धि छैन, तापनि भन्दछन् हामी मुसलमान हौँ। म को हुँ, कहाँबाट आएको हुँ, यस संसारमा के हेरिरहेको छु, नबी रसुल को हुन् र कसले उनलाई पठाए, यी कुराको शुद्धि नभएर पनि भन्दछन् हामी मुसलमान हौँ। ती परमात्मा हकलाई कहिले याद गर्दैनन् र उनको विरहमा कहिले द्रवित हुँदैनन्। यति मात्र होइन, सपनामा पनि ती कहिल्यै परमात्मालाई याद गर्दैनन्, तापनि भन्दछन् हामी मुसलमान हौँ। यी मानिसहरू त बलेको आगो समान सांसारिक वासनामा नै सुख सम्झेर बसेका छन्। बाह्य आँखाले सबै देखेर पनि भित्री रूपले ती अन्धा छन्, तापनि भन्दछन् हामी मुसलमान हौँ। यस्ता मानिसहरू बाह्य आडम्बर देखाएर भन्दछन् हामी ज्ञानी हौँ, तर तिनका भित्री आँखा र कान दुवै बन्द छन्। त्यसकारण ती परमात्माको विषयमा के सुन्छन् र के हेर्दछन्, तापनि भन्दछन् हामी मुसलमान हौँ। वन्दना पनि ती बाहिर देखाउनका लागि गर्दछन्। तिनलाई लाभ या हानिको केही पनि शुद्धि छैन, न तिनलाई आत्माको नै परिचय छ, तापनि भन्दछन् हामी मुसलमान हौँ। ती कसैका गुण पनि देख्दैनन्, बरु अर्काको अवगुण नै आफ्नो बुद्धिमा लिएर हिँड्दछन्। स्वयं त गुण अङ्ग इन्द्रियका वशमा रहन्छन् र तापनि भन्दछन् हामी मुसलमान हौँ। यी निर्दयी निसहाय प्राणीमाथि अनेक प्रकारको अत्याचार गर्दछन्। अहङ्कारका कारण तिनका आँखा बन्द भएका छन्। कसैको हत्या गर्दा पनि डर मान्दैनन् र तापनि भन्दछन् हामी मुसलमान हौँ। यिनीहरूको धारणा नै कहिल्यै शुद्धि रहँदैन। यी त जन्मदेखि नै धोका दिने खालका हुन्छन्, किनभने रात दिन तिनको ध्यान छलवती मायातिर लागेको हुन्छ र तापनि भन्दछन् हामी मुसलमान हौँ। तिनको मन कपासको बुवा झैँ उडिरहेको हुन्छ। मनलाई स्थिर राख्नका लागि कुनै स्थान नै देख्दैनन्। त्यसकारण ती सबै अज्ञान अन्धकारमा नै मनलाई डढाउँछन् र तापनि भन्दछन् हामी मुसलमान हौँ। यस्ता मानिसहरू अज्ञानका कारण अहङ्कारमा नै रत रहन्छन् र स्वयंलाई पर्वत समान उच्च सम्झन्छन्, तर तिनलाई श्रेष्ठता र तुच्छताको कुनै जानकारी नै हुँदैन, तापनि भन्दछन् हामी मुसलमान हौँ।
यस्ता मानिसहरूका अङ्ग प्रत्येक अङ्गमा काम क्रोध भरिएको हुन्छ। गाईको मासु र मद्यपान नै तिनको आहार हुन्छ। ती मानिसहरूलाई हलाल अधिकारले युक्त हराम अनधिकारको वस्तुको पनि विवेक हुँदैन र तापनि भन्दछन् हामी मुसलमान हौँ। आयु अनुसार तिनका कपाल सेता भए, तर कालोपना तिनका अन्तःकरणमा भरिएर आयो। यी अर्काको गला काटेर अत्याचारले तिनको रगत पसिना पिउँछन् र तापनि भन्दछन् हामी मुसलमान हौँ। यस्ता मानिसहरूको हृदय पत्थर जस्तो कठोर हुन्छ। ती अरूको दुःख देख्दैनन्, त्यसकारण अर्कालाई दुःख दिनमा तिनलाई कुनै सङ्कोच समेत हुँदैन र तापनि भन्दछन् हामी मुसलमान हौँ। हिन्दूहरूमा ब्राह्मणहरू भन्दछन् हामी सबैभन्दा उत्तम हौँ। उता मुसलमानहरू पनि हामी नै सबैभन्दा पवित्र छौँ भन्दछन्। वास्तवमा दुवैको दृष्टिकोण शारीरिक हो। तिनका शरीरको निर्माण तिनै पाँच तत्त्वबाट भएको छ। प्राण गएपछि हिन्दूहरूको शरीर बाल्ला खरानी हुन्छ र मुसलमानलाई गाडेपछि ती पनि माटो बन्दछ। ती परमात्माप्रति आफ्नो अविश्वासलाई हटाउँदैनन् र अर्कालाई काफिर भन्दछन्। यसरी आफ्नो अवगुण नहेरी स्वयंलाई मुसलमान भन्दछन्। जसरी सपनामा मन स्वयं सपनाका सबै दृश्यमा लिप्त हुन्छ र सर्वत्र स्वयंलाई देख्दछन्, यसरी मानिसको आफ्नो मनमा विचारका जस्ता लहर उठ्दछन् त्यसै गरी ती अर्कालाई पनि भन्दछन्। यस्ता मानिसहरू क्षण मात्रका लागि पनि दुष्कर्म छोड्न सक्दैनन्। तिनलाई परमात्माको पनि कुनै भय हुँदैन। ती मन अनुसार व्यवहार गर्दछन् र भन्दछन् हामी मुसलमान हौँ। जसलाई अर्कामाथि कुनै पनि प्रकारको विश्वास हुँदैन र केवल ती कुरान पढेर काजी न्यायाधीश बनेका छन्। यस्ता अभिमानीहरू अर्काको मार्गदर्शन गर्दछन् र भन्दछन् हामी मुसलमान हौँ। यस्ता भट्केका हृदयले युक्त बेसुधिवानहरू यति पनि याद गर्दैनन् कि अन्तिम समयमा स्वयं परमात्मा न्यायाधीश बनेर न्याय गर्दछन्, त्यसबेला के उत्तर दिनेछन्? यस्ता काजीहरू भन्दछन् हामी अल्लाहको कलाम मन्त्र पढ्दछौँ, तर तिनलाई कुरानका वचनमा विश्वास हुँदैन। तिनलाई यो पनि थाहा छैन अन्तिम समयमा आउने को हो र उनीसँग किन डराउनु पर्दछ। यसरी मानिसहरूले धर्मको महत्त्व घटाएका छन्। जसलाई कुरानका वचनप्रति विश्वास छैन त्यस्ता मानिसहरू कुरानका वचनको अवहेलना गरेर स्वयं आफ्नो धर्मग्रन्थको महत्त्व कम गर्दछन्। स्वयं आफ्नो धर्मग्रन्थको महत्त्व कम गर्दछन्। महामती यसरी भन्नुहुन्छ, यस्ता अविश्वासी कुफ्रहरू कुरान पढ्दछन् तर कुरानको गूढ रहस्यमा तिनका दृष्टि जाँदैनन्, त्यसकारण तिनलाई न्याय गर्ने सुधि हुँदैन। श्री महामती यसरी भन्नुहुन्छ, यस्ता अविश्वासी कुफ्रहरू कुरान पढ्दछन् तर कुरानको गूढ रहस्यमा तिनका दृष्टि जाँदैनन्, त्यसकारण तिनलाई न्याय गर्ने सुधि हुँदैन। त्यसकारण तिनलाई न्याय गर्ने सुधि हुँदैन। चौपाई 50, प्रकरण 40, चौपाई 1590। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 41औं प्रकरण पत्र बडा पत्र। हे मेरा शिरोमणि सुन्दर साथजी, परमधामका ब्रह्म वासनाहरूले यस जगतमा आएर साना ठुला नरनारीहरूको वेश धारण गरे। यस्तो तपाईँ सबैलाई म जागने लीलाको आनन्द प्रदान गर्दछु। हे भीमजी, मकुन्दजी, उद्धवजी, केशवदासजी र श्यामजी, अब तपाईँहरू सुन्नुहोस्। रसुल मुहम्मदका हात पठाइएको पत्र कुरानद्वारा हामीलाई धामको वास्तविकताको परिचय भयो। आफ्नो घरको सङ्केत अरू कसैले पनि बुझेनन्। यदि कोही अरू भए पो सम्झिन्थे, अरू त कोही छँदै छैन। परमधामका आफ्ना कुरा हामीलाई कुरानमा मिल्यो, त्यसकारण त्यसको प्रकटीकरण गर्दैछु। अरू सुन्दर साथहरूलाई पनि तपाईँहरू यो समाचार दिनुहोस्। त्यसमा परमधामको वर्णन गरेको छ र कैयौँ प्रकारका सङ्केत पनि दिएका छन्। परमात्माहरूलाई अखण्ड आनन्दको अनुभव गराउनका लागि विभिन्न स्थानमा यस्तो विवरण दिएका छन्। परमधाममा यमुना नदीका दुवै किनारमा बहुमूल्य रत्न जडित जरी प्रतीत भइरहेका छन्।
तलाउमा कैयौँ मन्दिरहरू छन्। तिनमा जडित अनेक प्रकारका रत्नको प्रकाश विभिन्न रङ्गमा प्रकाशित हुन्छ। यमुनाको निर्मल पानी दुध समान उज्जवल छ र त्यसका किनारको बालुवाका सेता कण सुगन्ध फैलाउँछन्। त्यहाँ पशुपन्छी अनेक प्रकारका खेल गर्दछन्। यस प्रकारको सङ्केत कुरानमा पाइन्छ। त्यहाँका हरिया अनेक वन जवाहरत जस्तै दिदीव्यमान छन्। साथै त्यहाँ सखीहरू तथा विभिन्न प्रकारका पंक्षीहरू घुमेका वर्णनको सङ्केत पाइन्छन्। मैले तपाईहरूलाई जुन तारतम ज्ञान दिएको छु र जुन परमात्माहरूका लागि यो ज्ञान आएको हो तिनको चर्चा पनि कुरानमा छ। यसरी कुरानमा आफ्नो घर परमधामका लागि अनेक सङ्केत लेखिएका छन्। ब्रह्मात्माहरू खेल हेर्नका लागि तेस्रो तलाबाट ओर्लेर मूल मिलावामा आएर बसेका छन्। बस्ने बित्तिकै ब्रह्मात्माहरूलाई खेल हेर्ने आज्ञा भयो। त्यसै बेला अक्षर ब्रह्मलाई पनि खेलको रचना गर्ने हुकुम भयो। सबै ब्रह्मात्मामाथि अज्ञानको रात्रि छायो। त्यसै अज्ञानले ब्रह्मात्माहरूको श्रोतालाई मायावी खेलमा फसाइदियो। यता त्यही रात्रि अहिलेसम्म चलिरहेको छ र परमधाममा पनि त्यही घडी छ। तर ब्रह्मात्माहरू मायामा फसेर तिनले त्यस दिनलाई भुले। कुरानमा यस महिमामय रात्रि लैलतुल कद्रका तीन खण्डको वर्णन छ र ती तिनै खण्डको विवरण पनि अलग अलग दिइएको छ। व्रजरास र जागनी रूपमा तिनको सङ्केत पनि अनेक प्रकारले दिइएको छ। जब हामी ब्रह्मात्माहरूको श्रोतालाई संसारमा पठाउने निर्णय भयो, त्यसै बेला हाम्रो नाममा सन्देश पत्रका रूपमा कुरान पनि पठाइयो। यस कुरानमा तिनै सबै कुरा लेखिएका छन्। यो कुरा सद्गुरुले हामीलाई भन्नुभएको थियो। परमधाम व्रज र रासका विषयमा सद्गुरुले हामीलाई जुन कुरा भन्नुभएको थियो त्यो कुरा यस कुरान पढ्दा थाहा भयो कि यसले पनि तिनै कुराको साक्षी दिइरहेको छ। कालमाया, योगमाया र यो तेस्रो जागर्ने लीलाको विषयमा सद्गुरुले हामीलाई स्पष्ट भन्नुभएको थियो। तर यो जागर्ने लीला को द्वारा हुनेछ, यो भविष्यवाणी उहाँले गर्नुभएको थिएन। सद्गुरुले आफ्नो अन्तर्दृष्टिले हेर्नुभयो र व्रजरास र परमधामका लीलाको पूर्ण जानकारी दिनुभयो। तर यो जागर्ने लीला को द्वारा पूर्ण हुनेछ त्यसमा उहाँको अहिले पनि ध्यान गएन। अरू पनि अनेक अलौकिक सुख र अपार स्नेह उहाँबाट प्राप्त भयो। यति मात्र होइन, सद्गुरुका सङ्गतिबाट अनेक आत्माहरूले पनि परमात्मा र परमधामको साक्षात्कार गरे। सद्गुरुको समयमा स्वयं श्रीकृष्णजी दिनमा 3 पटक सुन्दर साथका बीचमा आएर भोजन ग्रहण गर्नुहुन्थ्यो। उहाँ स्वयं मेवा मिठाई ल्याएर हामीलाई खुवाउनुहुन्थ्यो। स्वयं परमात्मा श्रीकृष्णजी नित्यप्रति यस्ता अनेक प्रकारका सुख दिनुहुन्थ्यो। तर जागर्ने लीला कसरी पूर्ण हुनेछ यस विषयमा उहाँबाट एकै कुरा सुन्न पाइएन। यस भविष्यवाणीको विषयमा सद्गुरुले श्री राजाजीसँग झगडा पनि गर्नुभयो, तर यस प्रश्नको उत्तर रूपमा उहाँलाई एकै शब्द पनि प्राप्त भएन। यस प्रश्नको उत्तर प्राप्त गर्नका लागि सद्गुरुले अनेक उपाय गर्नुभयो र रुँदै परमात्मालाई अर्जी पनि लेख्नुभयो। उहाँले अरू आत्माहरूलाई प्रभुसम्म पुर्याउने प्रयत्न पनि गर्नुभयो। यसरी सामूहिक जागरणीको विषयमा सद्गुरुले 69 पत्र श्रीकृष्णको नाममा लेख्नुभयो। तब हामी सबै ब्रह्मात्माहरूले पनि यस्ता पत्र लेख्यौँ, तर प्रभुले यस विषयमा अलिकति पनि सङ्केत गर्नु भएन। यसरी सबै घटनाहरूको शुद्धि तथा निश्चित समयको सङ्केत पहिले नै रसुल मुहम्मदले कुरानद्वारा ल्याएका थिए। जागर्ने लीलाको यस्तो घटनाको विषयमा कुरानमा स्पष्ट लेखिएको छ। त्यसकारण तपाईँ सबै सुन्दर साथ यस विषयमा ध्यानपूर्वक विचार गर्नुहोस्। महिमामय रात्रि लैलतुल कद्रका 3 खण्ड तकरारमा प्रारम्भ अब्बल व्रजलीला, मध्य रासलीला र अन्तिम जागरणी लीलाको वास्तविकताको वर्णन पनि कुरानमा स्पष्ट लेखिएको छ। तर सबैको रहस्य केवल इमाम मेहदी नै सम्झन सक्दछन्, किनभने यसमा परमात्माको जोश, आदेश र अक्षरको बुद्धि महामती रूपमा विराजमान छ। जसरी सद्गुरुलाई श्रीकृष्णले दर्शन दिएर तारतम ज्ञान प्रदान गर्नुभयो, यस साक्षात्कारको पुरा घटनाको संकेत पनि कुरानमा लेखिएको छ। रसुल मुहम्मदद्वारा ल्याइएको पत्र फुरमान कुरानमा हामी ब्रह्मात्माहरूका सबै कुरा लेखिएका छन्। त्यसमा भनिएको संकेतमा कुनै घटना कम या बेसी भएको छैन। सद्गुरुका साथ कलियुगी दज्जालले जसरी युद्ध गर्यो त्यो सबै संकेत तथा ईसा रुहल्ला यस खेलमा कसरी दुई जामा धारण गर्दछन् आदि सबै कुराको संकेत कुरानमा लेखिएका छन्। सद्गुरुसित जब मेरो भेट भयो तब मेरो हृदय तारतम ज्ञानले प्रकाशित भयो। फेरि उहाँ स्वयं मेरो हृदयमा विराजमान हुनुभयो इत्यादि सबै घटनाको संकेत नाम र समयका साथ त्यसमा लेखिएका छन्। यस्ता अरू पनि धेरै कुराहरू छन्। म यहाँ त्यसको कति संकेत लेखौँ। म र सबै सुन्दर साथ मिलेर हाँस्दै यी कुराको चर्चा गर्नेछौँ। ब्रह्मात्माहरूको जागनी जसरी भयो, हामी सबै एकैसाथ हाँस्दै हर्षपूर्वक परमधाममा जागृत हुनेछौँ र सबै आत्माहरूलाई पनि अखण्ड सुख प्राप्त हुनेछ इत्यादि अनेक कुराको संकेत कुरानमा उल्लेख छ। ब्रजमण्डलको बाल लीला, रासको किशोर लीला र जागनीको यो प्रौढ लीला, यी तिनै अवस्थामा लीला र तिनै ब्रह्माण्डलाई क्षणभरमा देखाइएको छ। कुरानमा इमाम मेहदीको संकेत एक बुढो बाबाका रूपमा भएको छ, जुन सबैलाई जागनी रास खेलाएर इच्छित सुख प्रदान गर्नेछन्। यसरी यस जागनी लीलामा ब्रज रास र जागनी तिनै लीलाको एकैसाथ अनुभव गराएर श्री राजाजी ब्रह्मात्माहरूका साथ हाँसो गर्नुहुनेछ। यसरी परमात्मा तिनै ब्रह्माण्डमा भएको ब्रजरास र जागनी यी तिनै लीलाहरूलाई क्षण मात्रमा देखाएर यस ब्रह्माण्डलाई उडाइदिनेछन्। वास्तवमा एकै महिमामय रात्रिका तीन खण्डमा यी तिनै लीलाहरू सम्पन्न भए। यस खेलमा जागृत भएपछि सम्पूर्ण आत्माहरूलाई अनुभव हुनेछ कि यी लीलाहरू हेर्नका लागि क्षणभरको पनि समय लागेन। यी तिनै ब्रह्माण्डका लीलाहरू देखाउनमा न कुनै युग बित्यो, न वर्ष नै महिना वा दिन मात्र पनि व्यतीत भएन। बरु क्षण मात्रमा नै यी सबै खेलहरू देखाएर वेद र कतेब दुवैको साक्षी दिँदै ब्रह्मात्माहरूको जागनी भयो। श्री राजाजीले एक खसखसको दाना समान नगण्य माया प्रकट गरेर त्यसैमा 14 लोकको विस्तार गरेर देखाउनुभयो। जब ती खेललाई पूर्ण गर्नेछन् तब यो विस्तार सबै मेटिनेछ र त्यसै एक दाना समान माया नगण्य हुनेछ। यस घटनालाई तपाईँ सबै जागृत भएर हेर्नुहुनेछ। प्रभुले खसखसको दाना समान नगण्य मायालाई पर्दा चाहिँ विस्तृत गरेर त्यसैमा 14 लोकको विस्तार गरेर देखाउनुभयो। तपाईहरूमाथि हाँसो गर्नका लागि फेरि यस पर्दालाई पनि उडाइदिनुहुनेछ। जति जति आत्माहरू जागृत हुनेछन् मायाको पर्दा पनि त्यति त्यति नै हट्दै जानेछ। पूर्ण जागृत भएर जब तपाईहरू आफ्ना आँखाले हेर्नुहुनेछ तब थाहा हुनेछ कि प्रभुले तपाईहरूमाथि हाँसो गर्नुभएको छ। प्रभुले ब्रह्मात्माहरूका साथ यसरी कैयौँ पटक हाँस विनोद गर्नुभएको छ। त्यसको चर्चा कुरानमा छ। जब सबै आत्माहरू जागृत हुनेछन् तब अपार आनन्द हुनेछ। रसुल मुहम्मदका अरू पनि कुरा छन्, त्यसलाई स्पष्ट गर्दछु। तपाईहरू ध्यानपूर्वक सुन्नुहोस्। उनले सबै अस्तित्व अस्वीकार गरी एक लैलतुल कद्रको नै महत्त्व देखाए। अखण्ड लीलाहरूको प्रकाश यसै रातमा फैलिएको छ, किनभने प्रकाशमय रात्रि प्रभुबाट नै मायामा उत्रिएको हो। परमधामबाट प्रभुका प्यारी अङ्गनाहरू सबै एकैसाथ मिलेर संसारको खेल हेर्नका लागि यसै रातमा आएका हुन्। प्रभुले आफ्ना आत्माहरूको रक्षाका लागि फरिस्ता इसराफिल, जिब्रिल आदिलाई पनि साथै पठाइदिनुभयो। ती सधैँ यिनका भित्र रहेर मार्गदर्शन गराउँछन्। पातालदेखि वैकुण्ठसम्म यस ब्रह्माण्डमा 14 लोक छन्। यी सबैमा लैलतुल कद्रको सबैभन्दा ठुलो महिमा छ। यो समान अर्को कुनै रात्रि छैन। यस संसारमा अज्ञान अन्धकारलाई हटाउन सूर्य र चन्द्रमा दीपक समान प्रतीत हुन्छन्। यिनमा परमधामको प्रकाश छैन। यो त मात्र मायावी वस्तुहरूको ध्वनि मात्र हो। रसुल मुहम्मदले स्पष्ट भनेका छन्, अन्तिम समयमा ब्रह्मधामको प्रकाश तारतम फैलिनेछ। शेष सबै ठाउँमा अज्ञान अन्धकार नै दजालको रूपमा व्याप्त हुनेछ। यसैलाई गोविन्द भेडाको प्रेत नगरी भनेर उपद्रवको घर बनेको छ। वास्तवमा अज्ञान रूपी निद्रालाई नै लैलतुल कद्र भनिएको छ। तर मायाका जीव सरावमा लीन मानिस रमजानका दिनहरूमा यसै रातलाई खोज्दछन्। यी दिन र रातलाई नै याजुज माजुज भनिएको छ। मायाका जीव यसैमा गोता खाइरहेका छन्। अज्ञानलाई नै मोहको सागर भनिएको छ र मानवहरूको मनमा नै दज्जाल अज्ञानी नास्तिक विचरण गरिरहेको छ। यही कलियुगको स्वरूप हो, जुन संसारमा शत्रुता र अत्याचारतिर प्रेरित गर्दछ। विराटको यस सृष्टिमा मानव रूपमा पाशविक बुद्धि विभिन्न प्रकारका खेल खेलिरहेका छन्। यस सचराचर जगतमा असत्य कलियुगको अज्ञानता नै फैलिएको छ। सद्गुरुले यस जगतलाई गोविन्द भेडा प्रेत नगरी भन्नुभएको छ। यहाँ कलियुग नै दज्जाल दुष्ट बनेर सबैमा व्याप्त छ। यो जगतको खेल सपनाको हो। यहाँ सबै अज्ञान रूपी अन्धकारमा खेल्दछन्। यस नश्वर खेल हेर्नका लागि आएका आत्माहरूको मनमा पनि यस अज्ञान रूप निद्राले आफूतिर तान्दछ। वास्तवमा यो सपना जगतको माया ब्रह्मात्माहरूका अगाडि केही पनि होइन। तापनि ब्रह्मात्माहरूले त्योसँग युद्ध गरे। ती आफ्नो मुखले त यस्तो भन्दछन्, मायाको कुनै अस्तित्व छैन, तर त्यसैको खेलमा स्वयं अल्झिरहेका छन्। ब्रह्मात्माहरूले यस्तो नगण्य मायासँग युद्ध गरेर त्यसैको बन्धनमा बाँधिए। मायासँग न डोरी छ र त्यसैले कसैलाई बाँध्दछ, तर पनि त्यसको बन्धनबाट कोही छुट्न सक्दैन। तिनले परमात्माको नाम पनि अलग अलग राखेका छन् र स्वयं कुनै पुरुष बनेका छन् भने कोही स्त्री बनेका छन्। ती स्वयंलाई तथा आफ्ना प्रभुलाई भुलेर यस नश्वर जगतलाई नै सत्य मानेर बसेका छन्। प्रिय प्रभुले परमधामको तारतम रूपी धनलाई संसारमा खर्च गरेर आफ्ना आत्माहरूलाई मायाको बन्धनबाट मुक्त गराउनुभयो। अब प्रिय प्रभुको जगतमा प्रिय अतिथि झैँ सम्मान हुँदैछ। उहाँलाई सुन्दर साथका घरमा वस्त्र गहनाले सुसज्जित गरिँदैछ। अनेक प्रकारका स्वादिष्ट भोजन, मेवा, मिठाई आदि उहाँलाई खुवाउँदैछ। ज्वार जडित सुन्दर पलङमा शैय्या बिछाएर गोल तकियामा उहाँलाई ससम्मान बसालिँदैछ। सारा संसार उहाँको सेवामा जुटेका छन्। ती परमात्मा यस संसारमा आफ्ना अङ्गनासित प्रसन्नतापूर्वक अङ्गी अङ्गनाको सम्बन्ध जोडेर आनन्द उत्सव मनाउँदैछन्। यस संसारमा अनेक प्रकारले ब्रह्मात्माहरूको हाँसो गर्नका लागि श्री राजाजीले विचार गर्नुभयो र तिनलाई जागृत गरेर उहाँ स्वयं तिनका बीच बसेर हाँस्नुहुनेछ। संसारका सबै महापुरुषहरूले यस्तो भविष्यवाणी गरेका छन्। तिनको तथा जागरणी लीलाका विभिन्न प्रसङ्गहरूको उल्लेख पनि रसुल मुहम्मदले कुरानमा राम्ररी गरेका छन्। यसै जागरणी लीलालाई सबै शास्त्रहरूले गुह्य र अगम्य बनेका छन्। अब ब्रह्मात्माहरू प्रकट हुनाले यस लीलाको स्वर पुरा ब्रह्माण्डमा गुन्जायमान हुनेछ। सम्पूर्ण जगतका नरनारी अति तन्मयताले ब्रह्मात्माहरूका लीलाको गान गर्नेछन्।
तर रसुल मुहम्मदले यस लीलालाई जसरी गाए त्यो रहस्यको स्पष्टीकरण सुनेर सबै आश्चर्यचकित हुनेछन्। यसरी रसुल मुहम्मदले धेरै भनेका छन्, त्यस विषयमा म तपाईहरूलाई कति वर्णन गरौँ। अब हामी परस्पर मिल्नेछौँ, तब यी सबै कुरा हुनेछन्। रसुल मुहम्मदले भनेका थिए, म खुदाको हुकुमले आएको हुँ र सबै आत्माहरू ममा समाहित छन्। म जब परमात्माको दर्शन म्याराजका लागि परमधामतिर गएँ तब जिब्रिल साथै हुनाले त्यहाँसम्म पुग्न सकिनँ। म जुन आत्माहरूका लागि परमात्माको सङ्केत लिएर आएको छु त्यसको गूढ रहस्य तालचा अहिलेसम्म खुलेको छैन। त्यसकारण म परमधाम कसरी पुग्न सक्दछु? जब स्वयं परमात्मा इमाम मेहदी रूपमा प्रकट भएर न्यायको ढोका खोल्नेछन् र आत्मा जागृति कयामतको बेला स्पष्ट गर्नेछन्, तब हामी सबै मिलेर एकैसाथ परमधाममा जागृत हुनेछौँ। सद्गुरुले परमधाम जाने बेलामा स्पष्ट रूपले भन्नुभयो, परमधामको ढोकामा इन्द्रावती परात्मा रूपले खडा छिन्। जागने लीलाको सम्पूर्ण दायित्व उनैका हातमा सुम्पेको छु। हामी ब्रह्मात्माहरूदेखि भिन्न अक्षर ब्रह्मको आत्मा ईश्वरीय सृष्टि पनि मायाजन्य जगतमा आएका छन्। जब हामी ब्रह्मात्मा परमधाम फर्कनेछौँ तब हाम्रो फर्काइको कुरा सुनेर ती पनि पश्चाताप गर्दै आफ्नो धाम अक्षरधाम फर्कनेछन्। हामी ब्रह्मात्माको प्रतापले नै मुक्तिधाम बहिष्टको निर्माण भएको हो र ब्रह्मात्माहरूले नै सबै जीवहरूको दुःख हटाउनेछन्। अक्षर ब्रह्मको बुद्धि इसराफिल फरिस्ता जब फर्केर अक्षरधाम पुग्नेछन् तब अक्षर ब्रह्मलाई पनि जागने लीलाको सुखको अनुभव हुनेछ। ईसारुहला नुरनाम तारतम अक्षरको मूल बुद्धि इसराफिल इत्यादि यी सबै हाम्रा हुन् र हाम्रा हृदयमा विराजमान छन्। इमामले न्यायाधीश बनेर यस्तो न्याय गरे, कसैको चाहना बाँकी रहेन। अब रसुल मुहम्मदलाई मेहदीको दर्जा मिल्यो र ती दुवै इमाममा आएर समाहित भए। जिब्रिल फरिस्ता पनि परमात्माको हुकुमले संसारमा आएर ब्रह्मात्माहरूको रक्षा गर्दछ। प्रभु परमात्माको हुकुमले उहाँको सुरतालाई पनि ब्रह्मात्माहरूले स्वयंमा समाविष्ट गराए। संसारमा भिन्न भिन्न नामले परमात्माको गुण गाउँछन्। तिनले आफ्नो वेशभूषा पनि अलग अलग बनाएका छन्, तर कोही पनि आपसमा झगडा नगर, किनभने परमात्मा सबैका एउटै छन्। हे प्रिय सुन्दर साथजी, अब सुन्नुहोस्। सचराचर जगतका स्वामी परमात्मा प्रकट हुनुभएको छ। उहाँले सबै जीवलाई अखण्ड मुक्ति स्थानको सुख प्रदान गरेर यस सपनामय जगतलाई उडाइदिनुहुनेछ। यसरी परमात्माले न्यायाधीश रूपमा प्रकट भएर यस विराट ब्रह्माण्डका 14 लोकलाई अक्षर ब्रह्मका दृष्टि समक्ष उभ्याएर ब्रह्माण्डका सचराचर प्राणी मात्रलाई मुक्ति स्थानमा मन अनुकूल आनन्द प्रदान गर्नुभयो। यसरी परमात्माले न्यायाधीश रूपमा प्रकट भएर यस विराट ब्रह्माण्डका 14 लोकलाई अक्षर ब्रह्मका दृष्टि समक्ष उभ्याएर ब्रह्माण्डका सचराचर प्राणी मात्रलाई मुक्ति स्थानमा मन अनुकूल आनन्द प्रदान गर्नुभयो। मन अनुकूल आनन्द प्रदान गर्नुभयो। मन अनुकूल आनन्द प्रदान गर्नुभयो। चौपाई 74, प्रकरण 41, चौपाई 1664। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 42औं प्रकरण। चिठी पत्र। हे मेरा प्राणप्रिय आत्माका आधार स्वरूप सुन्दर साथजी, यस जागनी ब्रह्माण्डमा जागनी लीलाको अति महत्त्व छ। यसलाई तपाईँ आफ्नो हृदयले विचार गरेर हेर्नुहोस्। हे मेरा ब्रह्मात्मा हो, जागनी रास खेल्नका लागि तारतम ज्ञानको वंशीको आवाज सुनि दौडेर आउनुहोस्, त्यसमा बेर नगर्नुहोस्। रसुल मुहम्मदले आत्मा जागृतिको जुन समय देखाए त्यसलाई नजिक आएको सम्झेर शीघ्र नै तपाईहरू एकत्र हुनुहोस्। मैले 14 लोकका सबै धर्मग्रन्थको वास्तविकता बुझेँ। त्यसमा म र सबै मानिसहरूले जागनी लीला कयामतको महिमा गाएको पाएँ। ती सबैमा रसुल मुहम्मदको विशेषता महत्त्वपूर्ण छ। हे मेरा सुन्दर साथ भीम र मकुन्दजी, रसुल मुहम्मदका कुरा सुन्नुहोस्। अहिलेसम्म धर्मग्रन्थहरूको भविष्यवाणीमाथि पर्दा परेको थियो। अब त्यो रहस्यलाई स्पष्ट पारेर त्यो पर्दा हटाइएको छ। आगमशास्त्र पुराणमा पनि भूतकाल र भविष्यमा हुने घटनाको सङ्केत पाइन्छ। यस विषयका कुरा धेरै छन्, तर यस विषयमा म तपाईहरूलाई केही भन्दछु। यो खेल निद्राको हो। त्यसमा पनि व्रजलीलापछि आधा निद्रा हटाएर रासलीलाको आनन्द अनुभव गराए। अब जागनी रासका लागि शेष आधा निद्रालाई उडाइदिन्छु। त्यसकारण अब तपाईहरू सबै सुन्दर साथलाई बोलाएर एकत्रित गर्नु। अब म व्रजरास र जागनी यी तीन ब्रह्माण्डको तिथिको विवरण प्रेमपूर्वक भन्दैछु। पहिलो व्रजलीला पूर्ण निद्राको लीला थियो, अर्को रासलीला आधा निद्राको थियो र अब तेस्रो यो जागनी लीला पूर्ण जागृत अवस्थाको हो। आदम सफी अल्लाहको 5747 वर्षपछि रसुल मुहम्मदको यस पृथ्वीमा जन्म भयो। उनको पनि 1000 वर्षपछि यो जगत अक्षर ब्रह्मका दृष्टिमा अखण्ड हुने उल्लेख छ। आदि आदम पश्चात जब 976 वर्ष व्यतीत भयो तब नुह तुफान रासको घटना घट्यो। जब गोपीहरू व्रजबाट रासमा गए तब प्रलयकालीन पानीले माथि तल सम्पूर्ण पृथ्वी र आकाशलाई डुबाइदियो। त्यसबेला सबै आत्माहरू नाउमा 40 दिनसम्म बसिरहे, अरू सबै पानीमा डुबेर मरे। त्यसपछि यो तेस्रो ब्रह्माण्डको लीला सुरु भयो। यसरी इसाईको पुराना नियममा उल्लेख पाइन्छ। आदि आदमको 5637 वर्ष बितेपछि रसुल मुहम्मदको दशमी सदीको 90 वर्ष व्यतीत हुन्छ। जब महदी मुहम्मद यस पृथ्वीमा आए तब ती सबैभन्दा श्रेष्ठ सैयद कहलाए। जब परमात्माले उनलाई दर्शन दिए, आत्माहरूलाई जागृत गर्नका लागि कार्य सुम्पिए, तब सबै आत्माहरू यिनका शरणमा आए। अब ईसा रुहल्लाह प्रदत्त ज्ञानको प्रकाश, अक्षर ब्रह्मको बुद्धि, इसराफिल तथा जिब्रिल परमात्माको जोशका साथ मिलेर इमाम मेहदीको हृदयमा समावेश भए। परम पवित्र ज्ञान स्वरूप इमाम मेहदी हिन्दूहरूका बीच प्रकट भएका छन्। अब उनले 40 वर्षसम्म प्रेम मार्गको अवलम्बन गराउनेछन्। यही नै उनको सीमा हो। श्रेष्ठ भारतवर्षमा इमाम मेहदीको दिव्य ज्ञानको प्रकाश फैलिनेछ। तब यो सङ्केत स्पष्ट रूपले बुझ्नु कि दुई आत्माको मिलन हुनेछ। इमाम मेहदीका अतिरिक्त कुनै ज्ञानी मर्द हुने छैन। ती 12,000 ब्रह्म सृष्टि र 24,000 ईश्वरीय सृष्टिका साथ मिलेर जागनी रास खेल्नेछन्। परमधाममा ब्रह्मात्माहरूको 40 टोली छन्, जसको सङ्ख्या 12,000 छ। यिनै 12,000 आत्माहरूले एकैसाथ रासलीला गरेका थिए। तिनको दिव्य विग्रहमा 24,000 कुमारीका सखी पनि समाविष्ट थिए। सबै 36,000 आत्माहरू मिलेर 10 वर्षसम्म श्री पद्मावती पुरीमा जागनी रासलीला गर्नेछन्। यसरी इमाम मेहदीको आगमनले जगतमा सत्य ज्ञानको विस्तार भयो। उनले अत्याचारी कलियुगी रूपी शैतानलाई भगाए। अब सचराचर 14 लोकमा हामी ब्रह्मात्माहरूको प्रकाश र प्रेम, नूर र इश्कको विस्तार हुनेछ। जब संसारमा लेश मात्र पनि अत्याचार रहने छैन, सबैमा उत्कृष्ट सत्य धर्मको विस्तार हुनेछ। संसारमा ज्ञानद्वारा अलौकिक सुखको विस्तार हुन लाग्यो र सबैका कर्म बन्धनको विकार काटिनेछ। रसुल मुहम्मद पछि 11औं सदी पूर्ण भएपछि ब्रह्मात्माहरूको जागनी रासलीला समाप्त हुनेछ। परमात्मा सबैलाई इच्छित आनन्द दिनुहुनेछ।
तब सबै ब्रह्मात्माहरू हाँस्दै आफ्नो घर परमधाम जानेछन्। रसुलको 11औं सदीपछि जब 30 वर्ष व्यतीत हुनेछ तब सबै मानव एवं पशुपन्छीलाई पनि अलौकिक प्रेम रसरूप अमृत पिलाइनेछ। अक्षरको बुद्धिको प्रकाश फैलिनाले कसैको पनि चाहना शेष रहेन। 12औं सदी पूर्ण भएपछि पुरा ब्रह्माण्डलाई अखण्ड मुक्ति स्थानको पुरस्कार प्राप्त भयो। अक्षर ब्रह्मका दुवै दृष्टि खेल र विलासी सुरताबाट मायावी ब्रह्माण्ड प्रकाशित हुनेछ। तब 120 वर्षसम्मको ब्रह्माण्डको लीला अखण्ड हुनेछ। हे सुन्दर साथी, तपाईका लागि मैले कुरान आदि धर्म ग्रन्थमा दिइएका जागरणी लीला विषयक सङ्केत पढेँ। अब अन्तिम आत्मा जागृतिको समय आफ्नो हृदयमा लिएर तपाई सबै आफ्ना सुन्दर साथहरूलाई एकत्र गर्नुहोस्। यो ब्रह्माण्ड अखण्ड हुने बेलाको लेखाजोखा मैले भने, यसलाई राम्ररी बुझ्नु, सबैलाई जागनी रास खेलाएर यसको प्रभाव चारैतिर फैलाउनु। महामती प्राणनाथजी भन्नुहुन्छ, इमाम मेहदी सद्गुरुले सबैलाई आफ्नो मुक्ति स्थान निर्धारित गरिदिनु भएको छ र ब्रह्मात्माहरूलाई परमधामको मार्ग देखाइदिनु भयो, जसबाट ब्रह्मात्माहरू परमधाममा हाँस्दै आफ्ना प्रभुको दर्शन गरेर आनन्दले मिल्न लागे। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, इमाम मेहदी सद्गुरुले सबैलाई आफ्ना मुक्ति स्थान निर्धारित गरिदिनु भएको छ र ब्रह्मात्माहरूलाई परमधामको मार्ग देखाइदिनु भयो, जसबाट ब्रह्मात्माहरू परमधाममा हाँस्दै आफ्ना प्रभुको दर्शन गरेर आनन्दले मिल्न लागे। आफ्ना प्रभुको दर्शन गरेर आनन्दले मिल्न लागे। चौपाई 27, प्रकरण 42, चौपाई 1691, कुल चौपाई 6360। महामती श्री प्राणनाथ प्रणीत तारतम सागरको सनन्द ग्रन्थको सुरेन्द्र पौड्याल आनन्दकृत नेपाली स्वरूप समाप्त। बोलो श्री प्राणनाथ प्यारे की जय।
वारी रे वारी मेरे प्यारे, वारी रे वारी। वारी रे वारी मेरे प्यारे, वारी रे वारी, वारी रे वारी मेरे प्यारे, वारी रे वारी। टूक टूक कर दारू यातन, टूक टूक कर दारू यातन, ऊपर कुंज बिहारी रे वारी, वारी रे वारी मेरे प्यारे, वारी रे वारी।
सुंदर स्वरूप श्याम श्यामा जी को फिर फिर जाओ बलिहारी। गरे सा नि सा गरे मगा रे सा गरे ग म धा नि ध पा म ग। सुंदर स्वरूप श्याम श्यामा जी को फिर फिर जाओ बलिहारी। इन दो स्वरूपों दया करीजै, इन दो स्वरूपों दया करीजै, मुझ पर नजर तुम्हारी रे वारी वारी रे वारी। मेरे प्यारे वारी रे वारी। इन जहर जिमी से कोई ना निकसा, अमल चढ़ो अति भारी। इन जहर जिमी से कोई ना निकसा, अमल चढ़ो अति भारी। मुझे देखते सैयाल मेरी, मुझे देखते सैयाल मेरी, कई जीत के बाजी हारी रे वारी वारी रे वारी। मेरे प्यारे वारी रे वारी। कारी कुमत कोब कुचल ऐसी कठिन कठोर हूँ नारी। गरे सा नि सा गरे मगा रे सा गरे ग म धा नि ध पा म ग। कारी कुमत कोब कुचल ऐसी कठिन कठोर हूँ नारी। आत्म मेरी निर्मल करके, आत्म मेरी निर्मल करके, सहजे पार उतारे रे वारी वारी रे वारी। मेरे प्यारे वारी रे वारी।
सुन्दर स्वरों